ल, okay, so let us start. हामी सुरु गरौँ है। अब सो हिजो हामीले प्रदेशको कुराहरू हेरेका थियौँ, आज अब हामी जिल्ला र स्थानीय तहको कुराहरू हेर्नेछौँ। अब सुरु गरौँ। सबैजनालाई स्वागत छ, गुड मर्निङ, गुड मर्निङ। जति पनि जोडिँदै हुनुहुन्छ यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज हामी वेबिनार सेसनमा छौँ, वेबिनार जुममा छौँ। नकसरी देखिन्छ भन्नुभएको छ। शनिबार है, शनिबार बिहानको सेसनमा चाहिँ हामीले देख्ने गरी, हेर्ने गरी, सुन्ने गरी छलफल गर्नेछौँ, ठिक छ? ल, यसमा भिडियो सिस्टम रहन्छ। यो चाहिँ मलाई अलिकति टेक्निकल नलेज नभएर पनि हुनसक्छ। यसलाई म कुबेर सरलाई भन्छु है त। यो पनि म बिहान पनि मलाई यहाँ तोरीका फुल देख्ने, यो साउन्डै आउँदैन, के गर्ने के गर्ने भनेर बल्ल बल्ल भयो। ओके, नाइ सर, छैन सर, बेलुका पनि थिएन भिडियो त भन्नुभएको छ। हो, थिएन, त्यसमा यसमा छैन कि त? ल, अब प्रदेशपछि हामी के कुरा गर्नेछौँ त भन्दाखेरि चाहिँ जिल्लाको कुरा गर्नेछौँ है। अब हामी सिधा विषयवस्तुतर्फ प्रवेश गरौँ। भिडियो सुविधा हुँदैन, यसमा धेरै सहभागी हुन पाउने हो त्यसैले भन्नुहुन्छ। ए हो र, मलाई थाहा थिएन है यस विषयमा। ल, भिडियो सुविधा यसमा छैन अरे है त। ल, अब मैले यहाँको च्याट सेक्सनलाई एकछिनलाई थापिराखेँ। अब हामी केमा प्रवेश गर्दैछौँ भन्दाखेरि चाहिँ जिल्ला। जिल्लाको पहिलो केमा त भन्दाखेरि चाहिँ सिमाना। टक टक र तपाईँले सही फाइनल प्रिपेरेसन गर्नुपर्ने है यो कुराहरूलाई चाहिँ ट्याक्कै लाएर यहाँ। यहाँ हाम्रो एक्जाममा जे जे कुराहरू आएका छन्, जुन जुन प्याटर्नमा क्वेसन आएको छ, सबै म यसमा प्र्याक्टिस गर्न जान्छु। सो सिमाना भन्ने बित्तिकै टक्क सुरुमा हामीले के त भेन चित्र, सबैभन्दा यसमा उपयुक्त हामीले बुझ्ने तरिका भनेको के हो त भेन चित्र, किनभने हामी जम्मा दुईवटा देशसँग जोडेका छौँ है। ल, यतापट्टि भारत, यतापट्टि चीन। ल, भारत र चीन। अब भारत र चीनसँग जोडिएका जिल्लाहरू, सिमाना भनेकै त्यही जिल्लाहरू होइन त। अब नेपालको सबैभन्दा बढी सिमानासँग जोडिएको जिल्ला सिन्धुली हामीले पढेकै छौँ, यसलाई हामी पढ्ने फेरि पढ्नेछौँ। सो जहिले पनि यहाँले के कुरा बुझ्नुपर्छ, यो भनेको के हो त मात्र हो, यो भनेको के हो त मात्र हो, यो भनेको के हो त दुवै हो है। अब पछि जोडिनु भएको सरलाई सबैलाई गुड मर्निङ, स्वागत छ, नमस्कार, शुभ प्रभात। मात्र दुवै। सो नेपालमा जिल्लाको सङ्ख्या कति छन् त भन्दाखेरि चाहिँ जिल्लाको सङ्ख्या छ कतिवटा त 77। त्यसमा हिजो हामीले छलफल गरिसकेका छौँ। र अब भारतलाई मात्र छुने, भारतलाई मात्र छुने हिजो हाम्रो प्रदेश के थिए 25 वर्षको भारत भनेर हामीले भनेको थियौँ नि, हो। यतापट्टि के त भारतलाई मात्र छुने जिल्लाको सङ्ख्या 25 छ, चीनलाई मात्र छुने सङ्ख्या कति छ त 13 छ, दुवैलाई छुने कतिवटा छ त 2वटा छ। सकिगयो। चीनलाई मात्र छुने, चीनलाई मात्र छुने कतिवटा जिल्ला सङ्ख्या त भन्दाखेरि 13वटा हो। त्यसपछि भारतलाई मात्र छुने, भारतलाई मात्र छुने कतिवटा हुन् त 25वटा हुन्। यो मात्र भयो। अथवा मात्रको ठाउँमा के हुन्छ अरे त भोलि? नेपालका कतिवटा न्यूनतम जिल्ला भारतसँग जोडिएका छन्? न्यूनतम भनेको कम्तीमा 13वटा जोडिएका छन् चीनसँग, कम्तीमा भारतसँग कतिवटा जोडिएका छन् त 25वटा। न्यूनतम जिल्ला सङ्ख्या 25वटा छन् भने भारतसँग जोडिएका, भारतसँग जोडिएका, भारतसँग जोडिएको भनेको के हो त? भारत भनेको सबै हो, यो सबै भारत हो। भारत भन्यो भने यहाँदेखि यहाँसम्म जानु पर्यो, यहाँ दुईटैमा कति छन्, बिचमा कति छन् त दुईटा छन्। सो भारतसँग जोडिएको अथवा यहाँ के त भारतसँग जोडिएको अधिकतम भन्छ भने अधिकतम भनेको म्याक्सिमम भयो नि त। म्याक्सिमम कतिवटा जोडिएको छन् त 25 र यो दुईले कति भयो त 27वटा भयो यसमा। त्यसै गरी चीनसँग मात्र यहाँदेखि यहाँसम्म जोडेका मात्रै 13वटा छन् भने चीन भनेको यो सबै हो, फेरि यो हो। अनि चीनसँग जोडिएका, चीनसँग जोडिएका कति भयो त 13 त यो छँदैछ, यसमा यो पनि जोडिनु भयो, 13 र 2ले कति हुने भयो त 15 हुने भयो। ल, चीनलाई मात्र छुने अथवा चीनसँग मात्र जोडिएका 13, चीनसँग भन्छ भने मात्र छैन भने अथवा यहाँ के हुन्छ त भने चाहिँ चीनसँग जोडेको अधिकतम जिल्लाको सङ्ख्या भन्छ भने पनि कतिवटा भयो त? 15वटा भयो। दुईटा चाहिँ बिचको हो। ती जिल्ला भनेको सधैँभरि हामीले सम्झिरहेको सुनिआएको नेपालको नक्साको कुरा गर्दा दार्चुला सधैँभरि आउँछ। दार्चुला र अर्को कुन जिल्ला त? ताप्लेजुङ। इङ्ग्लिसमा याद गर्दा यहाँले दार्चुलाको डा, ताप्लेजुङको ता, डेटा भने पनि भयो। नेपालीमा हामीले दाता भनेर सम्झिँदा भयो, जसरी सम्झिँदा भइगयो हो। चीन र भारत दुवैलाई छुने जिल्लाको सङ्ख्या दुईटा, ती भनेको दार्चुला र ताप्लेजुङ। अब यहाँ अलिकति क्वेसन अलिकति गाह्रो बनाउनु पर्यो भने स्थानीय तह, कुन कुन स्थानीय तहले भारत र चीन छुन्छन् भन्दा दार्चुलाको कुन गाउँपालिकाले छुन्छ त? ब्यास गाउँपालिका, ब्यास गाउँपालिकाले छुन्छ। दार्चुलाको ब्यास गाउँपालिकाले चीन र भारतलाई छुन्छ। विशेष गरी हामीले लिपुलेक छ नि, लिपुलेक कुन गाउँपालिकामा पर्छ भन्दाखेरि यही गाउँपालिकामा पर्छ। लिपुलेक भनेको नेपाल भारत र चीन बिचको त्रिकोण बिन्दु भनिन्छ नि होइन, हो। त्यो लिपुलेक चाहिँ नेपालको ब्यास गाउँपालिकामा पर्छ, जुन कुन जिल्लामा त? दार्चुला। त्यसगरी ताप्लेजुङको एउटा गाउँपालिका छ फत्ताङलुङ, यो गाउँपालिका छ। नेपालका दुईटा स्थानीय तह अर्थात् दुईटा गाउँपालिका चीन र भारतसँग जोडेका छन्। नेपालका दुईवटा जिल्ला ताप्लेजुङ र दार्चुला चीन र भारतसँग जोडेका छन् भने नेपालका चारवटा प्रदेश कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश केसँग जोडेका छन् त? चीन र भारतसँग जोडिएका छन्। ठिक छ। ल, पहिला हामीले चाहिने यसको के हो त? सिमाना नै। यो दुई भनेको दुवैतिर। अब लिपुलेख यता पनि छोयो, यता पनि छोयो, फत्ताङलुङले यता पनि छोयो, यता पनि छोयो। ती गाउँपालिका छुनु भनेको ती गाउँपालिकाभित्र भएका, ती गाउँपालिका भएका जिल्लाले पनि छुनु। र यो कुन प्रदेशमा भन्दाखेरि चाहिँ कोशी प्रदेशमा, कोशी प्रदेशले छुने भयो। दार्चुला यो सुदूरपश्चिम प्रदेश, यसले त्यो प्रदेशले पनि छुने भयो होइन। अब बागमती प्रदेशको केले छुने त? बागमती प्रदेशको भारतलाई छुने भनेको यतापट्टि हाम्रो चितवन छ। अनि त्यसपछि गण्डकी प्रदेशको भारतलाई छुने भनेको हाम्रो एउटा मात्रै जिल्ला छ, त्यो भनेको नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर मनाङ मुस्ताङले यतापट्टि छुन्छ। भनेपछि चारवटा प्रदेश यहाँ बिचमा छन्, दुईटा जिल्ला छन्, दुईटा स्थानीय अर्थात् गाउँपालिका चाहिँ बिचमा छन्। ल यति। अब बागमती प्रदेशमा एउटा यहाँ अलिकति गजब तरिकाले क्वेसन सोधेको छ है। क्वेसन के भनेर सोधेको छ त भन्नुहुन्छ भने भारतसँग सिमाना नजोडिएका जिल्ला प्रश्न यो छ, अनि कुनै पनि देशलाई नछुने। अब हामीसँग 70 जिल्ला हुन्, कुनै पनि देशसँग नजोडिएका जिल्ला कति छन् त? 37। 37 चाहिँ के हो त? कुनै पनि देशसँग नजोडिएका, कुनै पनि भनेको न त चीन न त भारत, दुवै देशसँग, कुनै पनि देश भनेको, कुनै पनि देश भनेकै दुईटा भनेको कुनै पनि देशसँग नजोडिएका, नजोडिएका कति भयो त भन्दाखेरि चाहिँ 37 भयो होइन। भारत वा चीनसँग जोडिएका जिल्ला सङ्ख्या, भारत वा चीनसँग जोडिएका 25 प्लस 2 प्लस 13 27 37 कति त? 40, नजोडिएका 37। 40 प्लस 37 कति हुन्छ? यो 40 जोडिएका, यो 37 नजोडिएका, टोटल जिल्ला सङ्ख्या कति भयो त? 77वटा भयो। भारतसँग सिमाना नजोडिएका जिल्ला कति? चीनसँग सिमाना नजोडिएका जिल्ला कति? नजोडिएका जिल्ला कति त? ल, यही क्वेसन हो। बागमती प्रदेशको चौथो तहमा क्वेसन यही 78 सालमा भारतसँग सिमाना नजोडिएका जिल्ला कति भनेर क्वेसन सोधिएको छ। त्यसैगरी भोलि हामीलाई चीनसँग सिमाना नजोडिएका कति भनेर सोधिन सक्छ। त्योभन्दा पहिला हामीले के कुरा यहाँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मैले एकचोटि फेरि रिभिजन गरेँ। भारतलाई मात्र, भारत मात्र भनेको यति मात्रै हो, यो मात्र भनेको यति मात्रै हो, कालो लागु भाग 25वटा छन्। चीन मात्र भन्यो भने यही मात्रै हो, यो 13 मात्रै भएको। बोथ भन्यो भने के हो त? यो बिचको दुवै भएको।
भारतलाई भन्यो भने के हो त? भारतलाई 25 2 27, अधिकतम भन्यो भने त्यही हो। र चिनको अधिकतम भन्यो भने के हो? चिन भनेको यहाँदेखि यहाँसम्म हो, त्यति सबै चिन हो, 13 2 15 भयो होइन। अनि कुनै न कुनै रूपमा भारत वा चिनसँग जोडिएका जिल्लाको सङ्ख्या कति छ? 40 छ। नेपालका कतिवटा जिल्ला कुनै न कुनै रूपमा भारत र होइन वा भारत वा चिनसँग जोडिएका छन् भने 40वटा छन् भने 40वटा कुनै न कुनै रूपमा यो हाम्रो तिनवटा यहाँ भेन्डाइमा छन् भने 37वटा चाहिँ के हो त? कहीँ पनि छैन। अर्थात् 40वटा छोएका छन्, 37वटाले छोएका छैनन्। टोटल जिल्ला कति हुन्छ? 77 जिल्ला। र प्रश्न के छ? भारतसँग सिमाना नजोडिएका कति छन्? ल कमेन्ट गर्नुहोस् एकचोटि। प्रदेश हिजो ल्याइसकेका छौँ, यहाँले ब्याकअप भिडियो हेर्ने है, हिजोको ब्याकअप भिडियो हेर्नुहोस्। प्रदेशको हिजो हामीले छलफल गरिसकेका छौँ। जाँचमा प्रदेशको त्यहाँभन्दा बढी पढ्नु पर्दैन, हिजोको भिडियो हेर्नुहोस्। 37 49 13 37 49 49 50। अब हेरौँ यहाँ, अब गर्ने केही पनि होइन, केही पनि गर्ने होइन। सिम्पल के हो त? भारतसँग सिमाना नजोडेका भने के हो? जोडेका कतिवटा छन्? भारतसँग जोडेका कति छन् त? 27 छन्। भारतसँग सिमाना जोडेका त कति छन् त? नजोडेको भनेको जोडेका घटाइदिने हो। टोटल जिल्ला छन् 77 छन्, भारतसँग जोडेका चाहिँ कति छन् त? भारतसँग जोडेको 27 होइन त? त्यसलाई के गर्ने त? माइनस गरिदिने। कति हुन्छ यसको उत्तर? 50। त्यही हो नि त। भारतसँग सिमाना नजोडेको भनेको 77मा जुन जोड्यो भने चाहिँ जुन बाँच्छ नि त्यही त नजोडेको। अथवा त्यसरी यसरी भेन डायग्रामबाट हेर्दा पनि हुन्छ। भारतसँग जोडेका कतिवटा छन् त? यो दुईटा जोडेका छन्। नजोडेका के हो नि त? यो त चिनसँग मात्रै हो, यो कहीँ पनि जोडेको छैन। 37 र 13ले पनि कति हुन्छ? यो दुईटा जोड्ने भने पनि कति हुन्छ? 85 हुन्छ। कुरा यही हो नि त। भारतसँग नजोडिएका भनेको यो जोडिएको, यो जोडिएको, 27 जोडेका छन्। 77मा 27 घटाउँदा कति नजोडिएका त? 50वटा नजोडिएको। यो पनि जोडिएको छैन, यो पनि जोडिएको छ। त्यसै गरी भोलि चिनसँग नजोडिएका भन्छ भने चिनसँग नजोडिएका भनेको के हो त? चिनसँग जोडिएका चाहिँ घटाउनु पर्यो, नजोडिएको भनेको त अब यो हो नि त। चिनसँग जोडिएका कति छन्? 13 र 2ले कति छन् त? 15 छन्। अब 77 माइनस 15 गर्दा कति हुन्छ त? कति हुन्छ त्यसको? 62 हुन्छ। हुन्छ हुँदैन? 77 माइनस 15 गर्दा 62, चिनसँग नजोडिएको। अथवा त्यसो गर्दा पनि हुन्छ, चिनसँग जोडिएका 15 यी दुईटा भयो भने 37 10 47 57 5ले कति भयो त? 62। यो र यो जोड्दा पनि भयो, 37 र 25 जोड्दा पनि कति नै हुन्छ? 62 हुन्छ। कुरा क्लियर छ? यो सोधेको छ है, यो प्याटर्नमा क्वेसन सोधिएको छ, ठिक छ? ल, यो चाहिँ हामीलाई नयाँ तरिका हो। दुई तरिकाले हेर्न सक्नुहुन्छ। नजोडेको भनेको जोडेकोलाई माइनस गरिदिने, केसँग? टोटलसँग। त्यसो गर्दा नि हो। चित्र हेर्दाखेरि चाहिँ भारतसँग चिनसँग नजोडेको भन्दा चिनसँग जोडेको 13 पनि जोडेको छ, 2 15 जोडेको छ। यो जोडेको भन्दा बाहेक अरू यो जोडिदिने। भारतसँग नजोडेको भने चिनको यो 13 र यो 37 जोडेर 50 पुर्याइदिने। क्लियर छ है? ल ओके। अब भिडियो आएन के गर्ने हजुर? त्यो यो चाहिँ यस्तो चाहिँ अहिले त्यहाँ भन्नुभयो नि, यसमा चाहिँ त्यो सुविधा हुँदैन रे, साथीहरू देख्न पाइएन भन्नुभएको छ। अब के गर्ने यसमा? ल भन्नुहोस्, यसमा केही पनि गर्न सकिँदैन है त। ल यो कुरा हो। ल अब त्यो त्यहाँ उसको कुरा छोडिदिउँ, यहाँ मेरो यो क्लियर हो भने भइगयो होइन। अब त्यसपछि सबैभन्दा बढी सिमानासँग, बढी सिमाना अथवा बढी जिल्लासँग सिमाना जोडिएको, धेरै जिल्ला, बढी जिल्ला भने धेरै जिल्लासँग, धेरै जिल्लासँग सिमाना जोडिएको। एउटा 10वटा जिल्लासँग जोडिएको, 10 जिल्लासँग जोडिएको, 9 जिल्लासँग जोडिएको। ल कमेन्ट गर्नुहोस् के हो? 10वटा जिल्लासँग जोडिएको र 9वटा जिल्लासँग जोडिएको जिल्लाहरू के के हुन् मलाई भन्नुहोस् त फटाफट। ल सिन्धुली, सिन्धुली, सिन्धुली हो, सिन्धुली र मकवानपुर, सही। सो 10वटा जिल्लासँग जोडेको जिल्ला कुन चाहिँ हो त भन्दाखेरि चाहिँ सिन्धुली हो हैन। र अर्को चाहिँ 9वटा जिल्लासँग जोडेको के हो त? मकवानपुर हो। यो कहिलेकाहीँ हामीलाई गाह्रो क्वेसन बनाइदिनु पर्यो भने कुनसँग जोडेको छ छैन भनेर कम्तीमा तपाईँले सिन्धुलीको चाहिँ याद गरिराख्नुहोस् है। कहिलेकाहीँ सिन्धुलीको दिया सिमाना चाहिँ दियामध्ये कुन जिल्लासँग जोडेको छ कि छैन भनेर क्वेसन आइदिन सक्छ, विशेष गरी निमाविको सर्वेमा भन्दा, ठिक छ। अनि त्यो सन्दर्भमा चाहिँ यहाँले त्यो कम्तीमा सिन्धुलीको चाहिँ जान्नुहोस् होइन। अब मकवानपुरको चाहिएन, यतापट्टि उत्तर, यतापट्टि दक्षिण, यतापट्टि पूर्व, यतापट्टि पश्चिम। अब यहाँबाट हामीले यसलाई चाहिँ यो सिन्धुली जिल्लालाई सम्झेर सबभन्दा बेस्ट भनेको के हुन्छ भन्नुहुन्छ भने नि, यो बिचको भनेको चाहिँ सिन्धुली है। हाम्रो बिपी राजमार्ग हुन्छ क्या, बिपी राजमार्ग भनेको हाम्रो बनेपा बर्दिवास यो होइन, बनेपा बर्दिवास हो नि। कहाँबाट सुरुवात हुन्छ त्यो भन्दाखेरि चाहिँ हाम्रो कहाँबाट त बनेपा होइन त, बनेपा भनेको कुन जिल्ला पऱ्यो त? काभ्रे। काभ्रे यसको तल के छ त? मकवानपुर। काभ्रे र मकवानपुरसँग यो जोडियो हो, ठिक छ। अनि यो गएर कहाँ हुन्छ त भन्दाखेरि चाहिँ यो अब पूर्वमा चाहिँ सबभन्दा पूर्वमा यसमा पर्यो भनेको दुईटा जिल्ला भनेको एउटा के हो त? थोरै छुने सिराहा र अर्को के हो त? उदयपुर। तपाईँलाई खुर्कोट थाहा छ नि होइन? त्यो खुर्कोट गएपछि एकापट्टि कहाँ जाने बाटो आउँछ त? रामेछाप। त्यो जुन चेकिङ हुन्छ, जुन त्यो गाडीहरू रोक्छ, त्यो रोकेर अलिकति हाइट चढ्ने बित्तिकै एउटा पुल आउँछ, त्यो पुलबाट यतापट्टि कुन जिल्ला छुटिन्छ त भन्दाखेरि चाहिँ रामेछाप। र त्यहाँबाट केही किलोमिटर, 1-1.5 किलोमिटर उता गएपछि एउटा पुलबाट यतापट्टि हाम्रो गढी जाने बाटो आउँछ भने अर्को यतापट्टि के जाने बाटो आउँछ त? ओखलढुङ्गा, ओखलढुङ्गा, ओखलढुङ्गा। र अनि यो अब कहाँ निस्किन्छ त? महोत्तरी भनेको कहाँ त भन्दाखेरि बर्दिवास निस्किन्छ होइन, बर्दिवास महोत्तरी। अब हाम्रो महेन्द्र राजमार्गको जिल्लाहरू याद गर्नु पर्यो यसमा हामीले। महोत्तरी पूर्वमा हाम्रो धनुषा सर र यतापट्टि रौतहट, धनुषा, त्यसपछि यतापट्टि रौतहट। ल, महोत्तरी, धनुषा, रौतहट, कुन छुट्यो यसमा? सर्लाही, सर्लाही, धनुषा, रौतहट। ल, यसरी चाहिँ 2 4 2 6 2 8 2 10। भोलि हामीले काभ्रे, मकवानपुर, रामेछाप, दोलखा भनेर चाहिँ सिन्धुली जिल्ला कुन चाहिँसँग जोडेको छ कि छैन भनेर सोध्छ भने उत्तरमा रामेछाप र ओखलढुङ्गा, पूर्वमा सिराहा र उदयपुर, यतापट्टि अब सुरु हुने भनेको यो काभ्रे हो, काभ्रे तल यतापट्टि मकवानपुर छ, निस्किने कहाँ हो त? बर्दिवास भनेको महोत्तरी, सर्लाही, रौतहट, धनुषा, यी चारवटा जिल्ला महेन्द्र राजमार्गका जिल्ला भए। सिराले एकदमै थोरै छुन्छ यसले होइन, सिराले एकदम थोरै छुन्छ यसले, यो त बाटै छुटिन्छ। सुरुमा रामेछाप त्यो पारिपट्टि खोला पारी हाम्रो रामेछाप, अलिक परतिर गयो भने यतापट्टि ओखलढुङ्गा। ल, सो यो याद गरौँ है। ल, जिल्लामा अब जिल्लामा त्यसपछि हेरौँ क्षेत्रफल। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, ठुलोदेखि सानो, ठुलोदेखि सानो भनेको यसमा हामीले के भनेर बुझ्छौँ त? बढ्दोदेखि के क्रम त? घट्दो क्रम, यो बुझ्ने। अन्तिममा हामीले पाँचवटाको क्रम यसमा जान्ने हो। क्षेत्रफलको आधारमा ठुलो भनेको के हो त भन्दाखेरि चाहिँ डोल्पा, कति छ क्षेत्रफल? 7889 वर्ग किलोमिटर। एउटा मात्रै याद गरे हुन्छ, अरूको चाहिँदैन है। यो अनावश्यक समय पढेर यो क्षेत्रफलका सबै घोक्नु भएको छ भने बिर्सिहाल्नुहोस्, काम छैन। डोल्पाको याद गर्ने, डोल्पा। त्यसपछि डौता गुम्बु भनेर सम्झिनु भएको छ यहाँले, डोल्पा, हुम्ला, त्यसपछि ता भनेको ताप्लेजुङ। अस्ति क्वेसन यही आएको छ हाम्रो उसमा सशस्त्र प्रहरीमा, क्षेत्रफलको आधारमा तेस्रो ठुलो जिल्ला कुन हो भनेर सोधेको छ। सिधै ठुलै सोध्नुपर्छ भने के जरुरी छैन, क्रम पनि सोधिन सक्छ, बिचको तेस्रो चौथो कुन हो भनेर पनि सोधिन सक्छ। त्यसपछि गोर्खा, त्यसपछि अर्को के हो त भन्दाखेरि चाहिँ मुस्ताङ, यो हो है, यो ठुलोदेखि सानो भयो। अब त्यसपछि अर्को सानोदेखि ठुलो, सानोदेखि ठुलो, यो भनेको के हो त? घट्दोबाट कुन क्रम हो त? बढ्दो क्रम हो, घट्दोबाट बढ्दो। यो दुईटा शब्दमा नझुकिने। हामीले चाहिँ ठुलोदेखि सानो भनेर पढिआउँछौँ, र प्रायः लोकसेवाको ट्रेन्ड के छ भने बढ्दोदेखि घट्दो, घट्दोदेखि बढ्दो भन्छ। त्यही कारण भोलि हामीले शिक्षक सेवा आयोगमा पनि अथवा हाम्रो प्रासतिर पनि घट्दो बढ्दो बढ्दो घट्दो भनेर सोधिन सक्छ। घट्दो भनेको सानोदेखि ठुलो, बढ्दो घट्दो भनेको ठुलोदेखि सानो, है त। ल, अब यसमा त केही हामीले केही डाउट छ यसमा? भलका पत्ते भनेर सम्झेको छ हामीले। भक्तपुरको जम्मा कति किलोमिटर छ त? 119 वर्ग किलोमिटर छ, 119 वर्ग किलोमिटर छ। अब अरूको चाहिएन, अरूको क्रम याद गर्नुहोस्। ललितपुर, यो तिनवटा जिल्ला सम्झिनलाई हामीलाई खासै गाह्रो हुँदैन। भलका काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ, त्यसपछि पर्वत, त्यसपछि तेह्रथुम, तेह्रथुम है। यो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, यो सानोदेखि ठुलो। र मैले यहाँलाई हिजो पनि भनेको छु, डोल्पाभन्दा भक्तपुर, डोल्पाभन्दा भक्तपुर, योभन्दा यो चाहिँ कति गुणाले ठुलो सानो छ भनेर भन्दाखेरि चाहिँ यति गुणाले। यसले यसलाई भाग गर्दा कति आउँछ? यति आउँछ। सो क्वेसन कसरी सोधेको छ? डोल्पा भक्तपुरभन्दा कति गुणाले ठुलो छ भन्दाखेरि यति गुणाले ठुलो छ, अथवा डोल्पाभन्दा भक्तपुर कति गुणाले सानो छ भन्दाखेरि यति नै गुणाले सानो छ, कि ठुलो छ कि सानो छ। यसको क्षेत्रफल 119, यसको क्षेत्रफल 7889 वर्ग किलोमिटर है। क्षेत्रफलको आधारमा पाँचवटा ठुला पाँचवटा साना जिल्लाहरू। एउटा यहाँले भलका पते भनेर सम्झिनु भयो होला, एउटा चाहिँ हाम्रो डोउता गौँ भनेर सम्झिनु भयो होला। त्यसरी नै यसलाई याद गर्नुहोस्, कसरी सजिलो हुन्छ त्यसरी याद गर्ने है यो। अनि अर्को एउटा महत्त्वपूर्ण यसमा आउन सक्ने क्वेसन भनेको के हो त भन्दाखेरि चाहिँ क्षेत्रफल बराबर भएका जिल्लाहरू। यसलाई चाहिँ तपाईँले यो सूत्र रात बडो, रात बडो, रा भने के हो त? रामेछाप र तनहु, यिनीहरूको क्षेत्रफल बराबर छ। दुईटैको क्षेत्रफल 1546 वर्ग किलोमिटर छ। त्यसपछि अर्को ब भने के हो त? बर्दिया र अर्को के छ त? डोटी छ। यो दुईटैको क्षेत्रफल कति छ त? 2025 वर्ग किलोमिटर। यो अन्तिमपटक नागरिक उड्डयन प्राधिकरणमा आएको क्वेसन हो, त्यही आउँछ। जहाँ हेर्ने रात कहाँ छ? रात बडो, यो खोज्ने सिम्पल। क्षेत्रफल बराबर भएका जिल्लाहरू रामेछाप र तनहु, बर्दिया र डोटी। सर अलि भएन कि अहिले तेह्रथुम भन्दा नवलपरासी भने यस्तो हो, नवलपरासीको कति छ त? 792। नवलपरासी पश्चिमको कति छ? नवलपरासी पश्चिमको कति हो त क्षेत्रफल अहिले? 792 हो। यो हो नि, कसले सोध्नु भएको छ यो? दुईटा कमेन्ट गर्नुभएको छ, माथि नाम गइसकेको छ तपाईँको। अनि तेह्रथुमको हाम्रो कति मात्रै हो त? तेह्रथुमको 600 कति मात्रै हो? 79 वर्ग किलोमिटर। कन्फ्युजन नहोस्। ल, नवलपरासी पश्चिमभन्दा तेह्रथुम के छ त? सानो छ है। सर सबैको क्षेत्रफल लेखाइदिनु भनेको छ, यो चाहिँदैन क्या त्यो, म लेख्दा लेखाइदिइहाल्छु। तपाईँलाई जाँचमा किन अनावश्यक भार नबोक्नुहोस् के, मलाई लेखाइदिन त के भयो र, तपाईँलाई पढ्न गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो यसमा। त्यो चाहिँदै चाहिँदैन त किन पढ्ने भन्नुहोस् त, म त लेखाइदिइहाल्छु, मेरो त काम लेखाइदिनु लेखाइदिन्छु, तर यी अनावश्यक हुन्छ। तपाईँले मैले भने नि एउटा याद गर्नुहुन्छ भने यो याद गर्नुहोस्, अर्को एउटा यो याद गर्नुहोस्, अरू चाहिएन। क्लियर छ? ल ल यति भयो। अब त्यसपछि जनसङ्ख्याको आधारमा राष्ट्रिय जनगणना 2078। सो राष्ट्रिय जनगणना यो है, रात बढो, यति मात्रै याद गर्ने। त्यसपछि तपाईँले एकदमै सर्फेसले क्वेसन आउँछ, डाउटै छैन त्यसमा। अब जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हो त, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन जुन भर्खरै सार्वजनिक भएको छ, सोही अनुसार हामीले यसका क्रम याद गर्ने। जनसङ्ख्या ठुलोदेखि सानो, ठुलोदेखि सानो भनेको यही हो। अर्को चाहिँ के त भने चाहिँ सानोदेखि ठुलो क्रम, एकदम महत्त्वपूर्ण क्रम है यसमा। अब त्यो नेपालमा जेसुकै जनसङ्ख्या आधारमा जिल्ला प्रदेश जेसुकै सोध्छ भने काठमाडौँ भएको हामीले याद गरिहाल्यो। एक नम्बरमा के आउँछ त? काठमाडौँ, काठमाडौँ। र यसमा निर्वाचन क्षेत्र पनि सोही अनुसार के गरिन्छ त? निर्धारण गरिन्छ। काठमाडौँ, मोरङ, त्यसपछि पहिले तपाईँले कामहरू झाकाई भनेर सम्झिनु भएको थिएन नि त, रूपन्देही, रूपन्देही। चौथोमा भनेको के हो त? झापा। अब कैलालीको ठाउँमा के आयो त भन्दाखेरि चाहिँ सुनसरी आयो। अब कामहरू झाकाईको ठाउँमा कैको ठाउँमा सु हाल्नु पर्यो, सुनसरी है। ल, कामरूप भनेको रेल हो, तपाईँलाई थाहा छ? कामरूप चढेर आउने भनिन्छ नि। सो पूर्वतिर चाहिँ रेललाई हामीले कामरूप भन्छौँ। कामरूप, काठमाडौँ, एम भनेको मोरङ, आर भनेको रूप भनेको रूपन्देही, कामरूप हो। कामरूप चढेर चाहिँ सिलगढीदेखि झापासम्म आइपुगेँ भनेर, झापाको बाटो चाहिँ म मेरो घरमा आइपुगेँ, मेरो घर सुनसरी भनेर चाहिँ याद गरेको थिएँ मैले यसलाई। कामरूप चढेर म झापा हुँदै सुनसरी आइपुगेँ भनेर सम्झेको थिएँ। अब धेरै जस्तो साथीहरूले कामहरू झाकाई भनेर सम्झिनु भएको हुन्छ। कामहरू झा अब के आयो त? सुनसरी आयो। सो अब अहिले हामीलाई झुक्याउनको लागि भए पनि राष्ट्रिय जनगणना 2078को पूर्ण प्रतिवेदन अनुसार चाहिँ जनसङ्ख्या आधारमा पाँचौँ ठुलो जिल्ला कुन हो भनेर सोध्छ भने अब के भयो त? सुनसरी हुन्छ है। अब त्यहाँ कैलाली छैन, ठिक छ। अब यो त पहिलादेखि नै थियो होइन। एक नम्बरमा के त भन्दाखेरि चाहिँ डोल्पा, त्यसपछि सबभन्दा बढी कम जनसङ्ख्या के हो त? डोल्पा नै होइन। अनि त्यसपछि हुम्ला, सरी म त के सम्झेँ, यो पो सम्झेँ मैले, मनाङ, मनाङ, मुस्ताङ, मैले के थिएँ? मल्टी मिलिनियर। तेस्रोमा के हो त? डोल्पा। डोल्पालाई चाहिँ मैले दिपक भनेर सम्झेको थिएँ। आर भनेको के त? राउत, रसुवा। मल्टिमिलियनर दिपक राउतको घर चाहिँ हुम्ला हो भनेर सम्झेको थिएँ यसलाई, हुम्ला एच। मल्टिमिलियनर दिपक राउतको घर हुम्ला हो भनेर सम्झेको थिएँ। अब तपाईँले शब्द जोड्दाखेरि ममु डोरा हो भनेर सम्झिनु भएको छ अधिकांश साथीहरूले। पहिला जे थियो 68को जनगणना अनुसार 78को जनगणना भने के हो त? हाम्रो त्यही नै यो प्याटर्न छ। एउटा परिवर्तन भएको यहाँले ध्यान दिनुपर्ने केमा हो त भन्दा चाहिँ यो सुनसरीमा हो है त। ल, यो महत्त्वपूर्ण छ अहिलेको लागि। हामीले समसामयिक पनि हो यो। जनसङ्ख्या आधारमा ठुलो सानो भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र कहिलेकाहीँ अब हामीलाई सधैँभरि क्रम आउँछ भने एउटा क्रम त आयो आयो, तर त्यो क्रम भनेको कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तेस्रो ठुलो कुन हो, चौथो ठुलो कुन चाहिँ भनेर सोधिन्छ। त्यो भनेको यो क्रम नजानिकन एन्सर गर्न सकिएन। त्यस कारण यो क्रम चाहिँ तपाईँले एन्सर गर्नलाई भए पनि याद गर्नु पर्यो है त। मोमो डोरा हो, जसरी याद गर्न सजिलो हुन्छ। अब यसलाई चाहिँ तपाईँले नबिर्स्ने गरी ट्याक्कै फाइनल प्रिपेरेसनमा चाहिँ यसलाई तपाईँले लिने है। सर हलुवाकर जिल्ला, म त्यसमा आउँछु। अब जिल्लाहरूका विशेषता के के सोधेका छन् जाँचमा अहिलेसम्म, म सर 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 म तपाईँलाई त्यो लेख्दै जान्छु, भन्दै जान्छु, यहाँले सुन्दै जानुहुनेछ त्यो कुराहरू, ठिक छ। ल, चिया क्षेत्र भन्नुभएको छ। त्यो चिया क्षेत्रमा चाहिँ त्यो मेरो बुकमा पनि अलिकति मिस्टेक भएर छ है, मैले त्यो सच्याउँछु यसलाई। ल, निर्वाचन क्षेत्र। अब हेर्नुहोस्, हामीलाई यो निमाविको तहमा प्राविको तहमा यो निर्वाचन क्षेत्र भन्ने कुरा त जाँचमा नआउलान्, तर दुईटा पोइन्ट तपाईँले के टिप्नुहोस् भन्दाखेरि चाहिँ नेपालमा निर्वाचन क्षेत्र भनेको के त? सिट। हामीले यो संविधान पढ्दा त अस्ति मैले माविको साथीहरू त भनिसकेको छु हो। त्यो जहिले त हाम्रो यो प्रतिनिधि सभा छ नि, प्रतिनिधि सभा, हाम्रो संसद क्या प्रतिनिधि सभा, यसमा अहिले सदस्यहरू कति छन् अहिले त? 275 छन्। त्यो मध्ये 165 चाहिँ के लडेर आएको हुन् त? चुनाव लडेर आएको हुन् प्रत्यक्षमा। र 110 जना चाहिँ केबाट त? पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, समानुपातिकबाट आएको हुन्। यिनीहरू चुनाव लडेर आएको हुन् त होइन। सो चुनाव लडेर आउनेलाई चाहिँ हामी के भन्छौँ? प्रत्यक्ष भन्छौँ। सो यो के हो त? सिट हो नि त, यो 275 सिट हो नि त। र प्रत्यक्षमा के हुन्छ त भन्नुहुन्छ भने प्रत्यक्षमा एक सिट भनेको, प्रत्यक्षमा एक सिट भनेकै के हो त? एक निर्वाचन क्षेत्र हो। प्रत्यक्षतर्फ एक सिट भनेकै एउटा निर्वाचन क्षेत्र हो। जस्तै म अहिले बसेको काठमाडौँ क्षेत्र नम्बर 1 मा हो। काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रत्यक्षमा धेरै दलहरूले आफ्ना उम्मेदवार उठाएका थिए। एमाले किरण पौडेललाई उठायो, काङ्ग्रेसले प्रकाशमान सिंहलाई उठाएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले रविन्द्र मिश्रलाई उठाएको थियो, त्यसपछि घन्टी पार्टीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले पुकार बमलाई उठाएको थियो, नेपाल सुशासन पार्टीले डिआइजी रमेश खरेललाई उठाएको थियो, भूतपूर्व डिआइजीलाई। भनेपछि त्यहाँबाट के भयो त काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ एउटा मात्रै सिट गयो। त कसले जित्यो त? प्रकाशमान सिंहले जिते। त्यस कारणले प्रतिनिधि सभामा जुन सिटहरू छन्, प्रत्यक्ष तर्फ जुन 165 सिट छ नि, यो 165 सिट भन्नु नै 165वटा के हो त? निर्वाचन क्षेत्र हो। र निर्वाचन क्षेत्र निर्धारण कसरी गरिन्छ त अथवा सिट सङ्ख्या वितरण कसरी गरिन्छ त भन्दाखेरि चाहिँ जहाँ बढी जनसङ्ख्या छ, जहाँ बढी जनसङ्ख्या छ त्यहाँ नै बढी के हुन्छ त? सिट हुन्छ अथवा निर्वाचन क्षेत्र हुन्छ। त्यस कारणले नेपालमा सबभन्दा बढी जनसङ्ख्या हुने जिल्ला कुन चाहिँ हो त? काठमाडौँ। सो जाँचमा प्रतिनिधि सभामा सबैभन्दा बढी निर्वाचन क्षेत्र अथवा सिट सङ्ख्या हुने जिल्ला कुन हो भन्दाखेरि चाहिँ काठमाडौँ। सो काठमाडौँमा कतिवटा निर्वाचन क्षेत्र छन् त भन्दाखेरि चाहिँ काठमाडौँमा निर्वाचन क्षेत्र कतिवटा छन् त? 10वटा छन्। काठमाडौँमा सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँमा निर्वाचन क्षेत्र कतिवटा छन् त? काठमाडौँमा निर्वाचन क्षेत्र कतिवटा छन् त? 10वटा छन्। 10वटा निर्वाचन क्षेत्र छन्। सो 10वटा निर्वाचन क्षेत्र भनेकै 10वटा के हो त? 10वटा निर्वाचन क्षेत्र भनेको के हो त? कति सिट हो त? 10 सिट हो। किनभने एउटा निर्वाचन क्षेत्रबाट एकजना विजयी हुन्छ। जस्तै म काठमाडौँ क्षेत्रमा एकबाट, जस्तै यो शङ्खमूलतिरबाट मतदान गर्दाखेरि चाहिँ के हो त? एकजना मात्रै उम्मेदवार विजयी हुन्छ भने त्यसको कसरी निर्धारण गरिन्छ त? जनसङ्ख्याको आधारमा चाहिँ सिटहरू निर्धारण गरिन्छ क्या निर्वाचन क्षेत्र। सो जुनमा बढी जनसङ्ख्या छ त्यसमा बढी निर्वाचन क्षेत्र छन्। दोस्रो बढी कहाँ छ त? मोरङमा 6वटा छन्, रूपन्देही, झापा, अब यो 68 साल अनुसार कैलालीमा के छ त? 5-5वटा छ होइन। र अर्को एउटा लेख्नुहोस्, एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्ला, एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्ला, एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्ला नेपालमा कतिवटा छन् त? 35वटा छन्। हामीलाई थाहा छ डोल्पा, मुगु, हुम्ला, जुम्ला, जाजरकोट, कालीकोट, पूर्वमा ताप्लेजुङ, इलाम, त्यसपछि सोलुखुम्बु, ओखलढुङ्गा, यसमा के छन्? जनसङ्ख्या छ त? छैन नि। त्यस कारणले जनसङ्ख्या थोरै भएको ठाउँमा जम्मा एउटा मात्रै निर्वाचन क्षेत्र हुन्छ। त नेपालका 35वटा जिल्लामा चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्र छ भने काठमाडौँमा चाहिँ सबभन्दा बढी जनसङ्ख्या छ, त्यस कारण यहाँ बढी निर्वाचन क्षेत्र कतिवटा छन् त? 10वटा छन्। यो दुईवटा पोइन्ट याद गरे पुगिहाल्छ। नभए यो क्वेसन आउँदैन होला, त्यही पनि आइहालेको खण्डमा चाहिँ सोधिहाल्नु, मैले यहाँलाई एन्सर गरिदिइहालेँ है। ठिक छ। ल साक्षरताको हामी त्यसलाई जनगणना हेर्छौँ है। मोरङमा 6वटा छन्, मोरङमा कतिवटा छन् त? 6वटा छन्। रूपन्देहीमा 5वटा छन्, झापामा 5वटा छन्, सुनसरीमा कतिवटा छन् त? 4वटा छन्। जसमा बढी जनसङ्ख्या हुन्छ यसमा सबैमा एउटा, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला सबैमा एउटा एउटा मात्रै हो। किन? त्यहाँ जनसङ्ख्या एकदमै के त? थोरै छ है। ल इलाममा 2 सर हुनुहुन्छ होइन, मैले इक्जाम्पल दिए हो, त्यो हुनसक्छ, यसरी चाहिँ हुन्छ भन्ने कुरा है त। अब जिल्लामा हामीले जाँचमा क्वेसनहरू जिल्लाको विशेषता सोद्धाखेरि के सोधेका छन् त भन्दाखेरि चाहिँ अब यो हलो आकारको जिल्ला भनौँ होइन, हलो आकारको जिल्ला भने हामी केलाई चिन्छौँ? रामेछाप होइन, रामेछापलाई चिन्छौँ नि त। यो हलो आकार भनेको चाहिँ हामीले कुन जिल्लालाई चिन्छौँ त भन्दाखेरि चाहिँ हलो आकार, अनि यसलाई हामीले अर्को तीन लालको जिल्ला पनि भन्छ, तीन लालको जिल्ला पनि भन्छ नि त। तीन लालको जिल्ला भनेको के हो त भन्दाखेरि चाहिँ कुन जिल्लालाई भन्छौँ त हामीले? रामेछापलाई भन्छौँ है साथीहरू। त्यसपछि अनि अब नेपालसँग नक्सा मिल्दोजुल्दो भनिन्छ नि, नेपालसँग नक्सा मिल्दोजुल्दो भन्छौँ नि, मिल्दो भनेको कुन हो त भन्दाखेरि चाहिँ त्यसलाई अर्को हामीले झोलुङ्गे पुलको जिल्ला पनि भन्छौँ, झोलुङ्गे पुलको जिल्ला पनि भन्छौँ होइन त। झोलुङ्गे पुलको जिल्ला, यसको नाम के हो त? बागलुङ। अब पुस्तकतिर विभिन्न नाम लिएर यसलाई मिनी नेपाल होइन, मिनी नेपाल भनेको लेखेको पाउँछौँ, किनभने त्यो नक्सा मिल्दोजुल्दो भएको कारणले गर्दा यसलाई मिनी नेपाल भनेको होइन। तपाईँले यसमा अर्को ध्यान दिनुपर्ने कुराहरू के हो त भन्दाखेरि चाहिँ नेपालमा नयाँ मुलुक, यो नबिर्सिनुहोस्, नयाँ मुलुक, बाँके, बर्दिया, यी जाँचमा आइसकेका सबै कुराहरू, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यसलाई हामीले नयाँ मुलुक भन्छौँ। नेपालले कहिले प्राप्त गरेको त भन्दाखेरि चाहिँ प्राप्त गरेको मिति भनेको 1860 नोभेम्बर 1बाट। कसले दिएको हो त? ब्रिटिस सरकारले दिएको हो। नेपालीमा सोध्छ भने विक्रम सम्वत 1917मा है। त्यसपछि नेपालका 5वटा जिल्लालाई चिया क्षेत्र भनेको छ। कहिले घोषणा गरेको त चिया क्षेत्र भनेर चाहिँ घोषणा गरेको विक्रम सम्वत 2039मा। 39मा झापा, त्यसपछि इलाम, त्यसपछि पाँचथर, त्यसपछि तेह्रथुम र अर्को के त भन्दाखेरि चाहिँ धनकुटा। यदि हामीले हाम्रो शिक्षक सेवा आयोगको मैले लिएको सामान्य ज्ञान खण्डको त्यसमा हेर्नुभयो भने त्यहाँ ताप्लेजुङ पाँचथर, यहाँ इलाम पाँचथर ताप्लेजुङ भएको छ। तर त्यहाँ ताप्लेजुङ होइन, त्यसमा तपाईँले त्यो ताप्लेजुङ ठाउँमा के बनाउनु होला त? तेह्रथुम बनाउनु होला है। त्यो 5वटा जिल्लालाई चाहिँ राजा वीरेन्द्रले चाहिँ 39 सालमा चाहिँ चिया क्षेत्र भनेर घोषणा गरेका थिए है त। यसलाई चाहिँ तपाईँले जुन हाम्रो मेची अञ्चलको ताप्लेजुङ पाँचथर इलाम झापा भन्छ नि, ताप्लेजुङ ठाउँमा चाहिँ तपाईँले के हो त यतापट्टि हाम्रो कोशी अञ्चलको तेह्रथुम धनकुटा चाहिँ राख्नुपर्ने हुन्छ है त। चिया क्षेत्र। अब कफीको लागि त हामीले डाउटै छैन। कफी भनेको कुन चाहिँ हो त भन्दाखेरि चाहिँ गुल्मी भयो। चिया र कफीको कुरा कमन कुरा भयो। अर्को हिमाल पारीका जिल्ला, हिमाल पारीका जिल्ला हाम्रा दुईटा जिल्ला मनाङ मुस्ताङ। हिमाल पारीका जिल्ला भनेर हामी केलाई चिन्छौँ त? मनाङ मुस्ताङलाई चिन्छौँ होइन। अनि यो सात शब्दसँग जोडेर साततालको जिल्ला, साततालको जिल्ला भनेको कास्की होइन। सात कुण्डको जिल्ला भनेर रसुवा, सात कुण्डको जिल्ला भनेर रसुवा, सात पोखरीको जिल्ला भनेर काठमाडौँ। यसलाई चिन्यो नि त सात भन्ने शब्द। सात तालको जिल्ला कास्की, तालै ताल छ नि त कास्कीमा त। अब हाम्रो विश्व रामसर सूचीमा सूचीकृत नै हाम्रो पोखराको फेवाताल, रूपताल, बेगनासताल, अनि त्यसपछि दिपाङ, मैदी, खास्टे, गुइदे, नेउरेनी, कमल पोखरी, यी सबै कहाँ हुन् त? कास्कीमा। अब गोसाइकुण्ड हामीलाई थाहा छैन छ। गोसाइकुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, नागकुण्ड, गणेश कुण्ड, यी सबै कुण्डहरू कहाँ हुन् त? रसुवामा हुन्। अब काठमाडौँमा पोखरी नै पोखरी छन्, माछा पोखरी, पानी पोखरी, रानी पोखरी, पोखरी नै पोखरीको जिल्ला भनेर। अब सात पोखरीको जिल्ला भनेर हामी केलाई चिन्छौँ त? काठमाडौँले चिन्छौँ। र सात सागरको जिल्ला भनेर हामी केलाई चिन्छौँ भनेर चाहिँ धनुषालाई चिन्छौँ। ल यति भयो होइन। हलो आकार 3 लाख। अनि अलिकति अब हावापानीको दृष्टिकोणले सबैभन्दा बढी गर्मी हुने जिल्ला भनेर हामीले केलाई चिन्छ? बाँके। बाँकेको कुन ठाउँलाई चिन्छौँ त? नेपालगञ्ज। यो भयो। अनि अब चिसो, यो नेपालको सबभन्दा चिसो जिल्ला अथवा नेपालको मरुभूमि भनेर पनि यसलाई हामीले चिन्छौँ। वर्षा एकदमै कम हुने। यो भनेको ठाउँ भन्छ अनि कहाँ हो त? लोमान्थाङ। लोमान्थाङ कहाँ हो त यो? मुस्ताङ। मुस्ताङलाई चिनियो होइन। अनि अब पानी सबभन्दा कम पऱ्यो भनेको मुस्ताङ होइन, मरुभूमि भनेको कम पानी पर्ने हो। अब नेपालमा बढी वर्षा हुने, बढी वर्षा हुने भनेको कहाँ हो त? अब लुम्ले। लुम्ले यो कुन जिल्लामा पर्यो त? कास्कीमा पर्यो। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ चेरापुन्जी भन्छ होइन त। चेरापुन्जी भनेको विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ भारतको चेरापुन्जी होइन। अनि बढी वर्षा हुने काठमाडौँको चेरापुन्जी होइन, उपत्यका, काठमाडौँ उपत्यकाको चेरापुन्जी, काठमाडौँ उपत्यकाको चेरापुन्जी भनेर चाहिँ हामी केलाई चिन्छौँ त भन्दाखेरि चाहिँ गोदावरीलाई चिन्छौँ। गोदावरी कुन जिल्लामा पर्छ यो? ललितपुर। ल यस्ता यी केही विशेषताहरू चाहिँ हाम्रा जिल्लाको उसबाट चाहिँ सोधिन सक्छन्। सागरै सागरको जिल्ला के हाम्रो पोखरीहरू क्या, रामसागर, ज्ञान सागर, विभिन्न सागरहरू छन् नि। ल्यापटप चार्ज राख्छु है।
सर 12 बन्डल 18 खण्ड, 12 बन्डल 18 खण्ड। यो तपाईँ नबिर्सिने, यो नयाँ मुलुक है, यहाँ नयाँ राष्ट्र नयाँ देश भनेर विभिन्न दिन्छ। नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि मार्फत आफ्नो धेरै क्षेत्रफल गुमाएको थियो। त्यो मध्ये बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चाहिँ कसको पालामा भन्छ भने चाहिँ यो कसको पालामा नेपालले फिर्ता प्राप्त गरेको त? जङ्गबहादुर राणाको पालामा फिर्ता प्राप्त गरेको ब्रिटिस सरकारबाट। कहिले फिर्ता प्राप्त गरेको भनेर सोध्छ भने 1860 नोभेम्बर 1 अङ्ग्रेजीमा, नेपालीमा विक्रम सम्वत 1917मा। अनि यो पनि महत्त्वपूर्ण छ। नेपालका चिया क्षेत्र घोषित जिल्लाहरू कुन हो होइन भनेर सोधिन्छ। भोलि ताप्लेजुङ 5 थर इलाम झापा राखिदिन्छ, त्यहाँ फेरि ताप्लेजुङ हान्नु होला तेह्रथुम है, यसमा कन्फ्युजन नहुने। कम वर्षा हुने यही हो, कम वर्षा हुने भनेको मरुभूमि भनेको के हो त? लोमान्थाङ मुस्ताङको। ए कम वर्षा हुने भनेको मरुभूमि त हो नि, होइन साथीहरू? ए हो नि त। भारतको जस्तै नक्सा हुने, अब त्यो भारतको जस्तै नक्सा त छैन हेर्नुहोस् त्यसको, होइन, भारतको जस्तो नक्सा त छैन। तैपनि हामीले पढ्दाखेरि के पढ्छौँ भन्दाखेरि चाहिँ भारतको जस्तो नक्सा भएको भनेर हामी के लेख्छौँ त? उस्तै उस्तै अलिअलि मिल्छ है। भारतको जस्तो नक्सा भएको भनेको कुन जिल्ला भन्छ त हामीले? यो चाहिँ हाम्रो सङ्खुवासभा। र सङ्खुवासभाका धेरै कुराहरू महत्त्वपूर्ण छन् है। सङ्खुवासभाको एउटा सबैभन्दा महत्त्वपूर्ण अब यो नेपालको दोस्रो चेरापुन्जी भनेर पनि यसलाई हामीले भन्छौँ होइन, किनभने दोस्रो बढी पानी पर्ने ठाउँ के हो त? कास्कीको लुम्लेपछि नेपालमा दोस्रो बढी पानी पर्ने स्थान भने हामी कुन जिल्लालाई चिन्छौँ त? सङ्खुवासभालाई चिन्छौँ। र सङ्खुवासभाको नक्सा चाहिँ भारत जस्तो छ भनेर भनिन्छ। अनि त्यसपछि तपाईँ फेरि पोर्चुगल भन्नु होला, नेपालको नक्सा चाहिँ कुन देशमा मिल्छ भन्नु होला। नेपालको नक्सा चाहिँ कुन देशमा मिल्छ भनेर भन्छ भने पोर्चुगल। सोमवार यसको स्ट्रक्चर के हो त? उस्तै उस्तै छ होइन। नेपालको जस्तो नक्सा कुन देशको छ भन्दाखेरि पोर्चुगल। र सङ्खुवासभाको जुन मैले कुरा गर्दै थिएँ, सङ्खुवासभा भनेपछि तपाईँको दिमागमा आउनुपर्छ के त भन्दा चाहिँ अरुण उपत्यका, अरुण उपत्यका, अरुण भ्याली। यो अरुण उपत्यका विशेषता के हो त? विश्वको सबैभन्दा होचो उपत्यका, विश्वको सबैभन्दा होचो उपत्यका। कति उचाइमा छ त यो भन्दाखेरि चाहिँ यो उचाइमा कति छ त? 457 मिटरको उचाइमा छ यो। 457 मिटरको यो उचाइमा चाहिँ यो रहेको छ है। 457 मिटर उचाइमा छ यो अरुण उपत्यका, विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका होइन। त्यसपछि म्याग्दीको एउटा विशेषता तपाईँले नबिर्सिनुहोस् है। हाम्रो के त भन्दा चाहिँ गल्छी भन्छ त्यसलाई होइन, गल्छी अथवा यसलाई हामीले अङ्ग्रेजीमा के भन्छ? डिप्रेसन, अथवा त्यसलाई हामीले के भन्छ त अर्को जज, जज जे भने पनि कुरा एउटै हो, जज। यो चाहिँ हाम्रो के हो त भने चाहिँ अन्नपूर्ण श्रृङ्खला र धौलागिरी यहाँबाट प्रवाह भएको नदी कुन चाहिँ हो त? कालीगण्डकी। यो कालीगण्डकीले बनाउने जुन डिप्रेसन छ, गल्छी छ, त्यो गल्छीको नाम के हो त भन्दाखेरि चाहिँ अन्ध गल्छी, अन्ध गल्छी, अन्ध गल्छी हो नि। विश्वको सबभन्दा गहिरो गल्छी, विश्वको सबभन्दा गहिरो गल्छी चाहिँ दाना गल्छी कुन जिल्लामा पर्छ भन्दाखेरि चाहिँ म्याग्दीमा पर्छ है, म्याग्दीमा पर्छ। त्यसको नाम के हो त? अन्ध गल्छी। किन अन्ध भयो त भन्दाखेरि चाहिँ अन्नपूर्ण र धौलागिरीको जुन बिचको रेन्जबाट प्रवाह भएको नदी कालीगण्डकी नदीले बनाएको गल्छी भएर यसलाई के हो त? अन्न धौलागिरीको के नाम राखेको छ यसलाई भन्दा चाहिँ अन्ध भनेर राखेको है। र यो चाहिँ हाम्रो म्याग्दीमा एउटा चर्चित झरना छ, म्याग्दीमा एउटा चर्चित झरना छ के त भन्दाखेरि चाहिँ रूप्से, रूप्से झरना कहाँ हो त? म्याग्दी हो। त्यसको वरिपरि छ नि त यो होइन त। र यो कुन ठाउँमा छ त भन्दाखेरि चाहिँ रूप्से झरना भन्दाखेरि चाहिँ कुन त? दाना। सो यो पनि यसलाई के भन्छ, यो दाना भन्ने ठाउँमा भएको भएर यसलाई के पनि भनिन्छ? दाना गल्छी भनी भयो भनेर चिन्नु पाइन्छ। अन्ध गल्छी भनेको पनि त्यही हो, दाना भन्ने ठाउँमा म्याग्दीको दाना भन्ने ठाउँमा भएर दाना गल्छी पनि भनिन्छ, जुन चाहिँ कति गहिरो छ त? 6967 मिटर गहिरो छ। यो चाहिँ गिनिज बुकमा विश्वकै, यो पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हो, यो पनि के हो त? गिनिज बुक अफ वर्ल्ड रेकर्डमै हो। विश्वको सबभन्दा गहिरो गल्छी कुन हो त? दाना गल्छी। अन्ध गल्छी किन भनेर त अन्नपूर्ण धौलागिरीको बिचमा बगेको नदीले बनाएको डिप्रेसन खोज भएको कारणले गर्दा यसलाई के भन्छ त? अन्ध गल्छी भनेर चाहिँ नामाकरण गरेको हो।
है। ल, यो गल्छी भनेको नि तल पानी झर्दा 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 जुन हुन्छ नि त, जुन डिप्रेसन बनाउँछ नि त ठुलो, त्यसलाई हामीले के भन्छ त? गल्छी भन्छौँ। त्यसलाई जस्तै अब खोज भन्छ नि, खोज त थाहा छ यहाँलाई, हो त्यही प्रकृतिको नै हो यो के त गल्छी भनेको है। ल, विश्वको सबभन्दा होचो, विश्वको सबभन्दा होचो कि नेपालको सबभन्दा होचो? ल, यहाँसम्म त लेख्छु, यहाँ तल लेख्दिनँ। नेपाल यो हाम्रो धरातलीय स्वरूपमा छ नि, म अर्को सेसनमा तपाईँलाई भन्छु ल। यसको धरातलीय स्वरूपमा नेपालको होचो स्थान अग्लो स्थानको बारेमा चाहिँ यसलाई म भन्नेछु, ठिक छ। ल, सो यसरी यो जिल्लाका विशेषताहरू चाहिँ हेर्नुहोस्। सर उत्तरमा हिमालय, उत्तरमा हिमालय, त्यो भनेको मैले तपाईँको प्रश्न बुझिसकिहालेँ। यहाँले भन्न खोज्नु भएको के हो त भन्दाखेरि चाहिँ यो जिल्ला सोही पनि सकेको छु है। यो क्वेसन महत्त्वपूर्ण पनि छ। जिल्लामा उत्तरमा हिमालयसम्म फैलिएको, उत्तरमा हिमालयसम्म फैलिएको होइन, दक्षिणमा चाहिँ कहाँ त भन्दाखेरि चाहिँ दक्षिणमा चुरेसम्म फैलिएको होइन, दक्षिणमा चुरेसम्म, दक्षिणमा चुरेसम्म फैलिएको होइन त। यो जिल्ला सुन्नुभएको, यो जिल्लाको नाम के हो त भन्दाखेरि चाहिँ धादिङ, यही जिल्ला हो धादिङ। उत्तरमा हिमालयसम्म फैलिएको, दक्षिणमा चुरेसम्म फैलिएको, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको यही। अनि तपाईँले एउटा सोधिने सक्ने एउटा हाम्रो कमन क्वेसन के हो त भन्दाखेरि चाहिँ ज्वालामुखीको चिन्ह भएको जिल्ला, ज्वालामुखीको चिन्ह भएको, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो त भन्दाखेरि चाहिँ दुल्लु हो। ठाउँ चाहिँ दुल्लु कुन जिल्लाको त? दैलेखको, दैलेखको दुल्लु है। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेखको दुल्लु। र यो दैलेख भने बित्तिकै, दुल्लु भने बित्तिकै तपाईँले दुईटा कुरा याद गर्नु फेरि। एउटा नेपाली भाषाको उद्गम स्थल कुन जिल्लाबाट, नेपाली भाषाको उद्गम स्थल कुन जिल्लाबाट भएको त भन्दाखेरि चाहिँ जुम्लाबाट भएको। जुम्लाको कुन ठाउँबाट त? सिन्जा उपत्यका, सिन्जा उपत्यका। ल, नेपाली भाषाको उद्गम स्थल, नेपाली भाषाको उत्पत्ति कहाँबाट भयो त? जुम्ला। सो जुम्ला के हो त? जुम्ला भनेको के हो त भन्दाखेरि यो जुम्लाको सिन्जा उपत्यका के छ त? हामीले नेपाली इतिहासमा के पढ्छौँ त? खस राज्य भनेर सुनेको छ नि हामीले होइन, खस राज्य हो। नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको त? जुम्लाको सिन्जा उपत्यका, सिन्जा भ्यालीबाट उत्पत्ति भएको। र जुम्लाको सिन्जा उपत्यका हो के त भन्दाखेरि चाहिँ खस राज्यको राजधानी, जुन हाम्रो मल्लकाल अथवा मध्यकालमा खस राज्य थियो जसका संस्थापक नागराज हुन्, त्यो खस राज्यको राजधानी चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ कहाँ हो त? सिन्जा उपत्यका, जुम्लाबाट। त्यसकारणले नेपाली भाषालाई के भनिन्छ? खस भाषा भनिन्छ। जुम्लाको सिन्जा उपत्यका जुन चाहिँ खस राज्यको राजधानी थियो, त्यो राजधानी जुम्लाको सिन्जा उपत्यकाबाट त्यो नेपाली भाषाको उत्पत्ति भयो। त्यसकारणले नेपाली भाषालाई हामीले के भन्छौँ त? खस भाषा भन्छ। सो खस राज्यको राजधानी जुम्लाको सिन्जा उपत्यका फुल टाइम राजधानी, तर यसको खस राज्यको हिउँदे राजधानी चाहिँ कहाँ थियो त? दुल्लु थियो। खस राज्यको हिउँदे अथवा चिसो भनौँ न, हिउँदे अथवा त्यसलाई हामीले के भन्छौँ? शीतकालीन। शीतकालीन राजधानी चाहिँ कहाँ हो त? कहाँ हो त यो भन्दाखेरि चाहिँ दुल्लु। कहाँ हो त यो भन्दाखेरि चाहिँ दैलेख। सो यो क्वेसन महत्त्वपूर्ण छ है, इतिहासबाट पनि क्वेसन महत्त्वपूर्ण छ। नेपाली भाषाको उत्पत्ति स्थल जुम्ला, सिन्जा उपत्यका, यसको राजधानी भइगयो, त्यही भएर नेपाली भाषालाई खस भाषा भनिन्छ। खस राज्यको फुल टाइम राजधानी हो भने अल्पकालीन पार्ट टाइम राजधानी चाहिँ चिसोमा चाहिँ यहाँ एकदम बस्न सकिँदैन। त्यस कारणले राजाहरूले चाहिँ कहाँ सारेको थिए त? दैलेखको दुल्लोमा सारेको थिए शीतकालीन राजधानी। र यसलाई नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेर दैलेखको केलाई चिन्छ हामीले? दुल्लोलाई चिन्छौँ है। ल, त्यो भारतीयले भोट बर्मिनी भनेको भाषा होइन, भाषा समूह हो। नेपालमा चारवटा भाषा समूह छ, ती भाषा समूहलाई हामी त्यो कलामा हेरौँ है।
ल सर भित्री मधेसका भन्नुभएको छ। यो भित्री मधेसको त नपढिकन त कहाँ भयो त नि? भित्री मधेसका जिल्लामा त तपाईँले एउटा क्वेसन यहाँबाट मलाई आउँछ जस्तो लाग्छ है। यो भित्री मधेसमा क्वेसन झुक्याउन सक्छ। भित्री मधेसमा पर्ने जिल्लाहरू, भित्री मधेसमा पर्ने निमाविको सरनामहरूले कम्तीमा पूर्वदेखि पश्चिम पनि यसलाई हेर्नु होला क्रममा है। अब ठुलोदेखि सानो पनि म लेखाइदिन्छु, पूर्वदेखि पश्चिम पनि म लेखाइदिन्छु। यसमा भित्री मधेसमा पर्ने जिल्लाहरू पूर्वदेखि पश्चिम, सबैभन्दा पूर्वमा उसीमा चिना दासु भनेर सम्झिनु भयो होला यहाँले। उसिम एउटा भयो, यो बिचमा के हो त चिन भयो, त्यसपछि के हो त दासु। यसरी सम्झेको हुनुपर्छ तपाईँले, पक्कै पनि यसरी सम्झेको हुनुपर्छ है। तर मैले त्यसरी सम्झेको थिइनँ। मेरो भाइ उदय, उदय भनेको उदयपुर, उदयले मलाई सिम कार्ड लिएर आइदियो। सी भनेको के हो त सिन्धुली, म भनेको के हो त मकवानपुर। उदयले मलाई सिम कार्ड लिएर आयो। सिम कार्ड कहाँ बन्छ त? चिनमा बन्छ। ची भनेको के हो त चितवन, न भनेको के हो त नवलपरासी पूर्व। यसमा जाँचमा झुकाइदिन्छ तपाईँहरूलाई। हेर्नु होला साथीहरू, यो कि त अब हाम्रो प्राविलाई आउने खालको क्वेसन यही हो। हाम्रो आधारभूत आउने क्वेसन भनेको यस्ता हुन्। हाम्रो जिल्ला टुक्रेको छ नवलपरासी। सो नवलपरासी टुक्रेर के बनाएको छ? एउटा पूर्व बनाएको छ, एउटा पश्चिम बनाएको छ। हिजो हामीले ल्याइसकेका छौँ। आज जोडिनु भएको साथीहरूले चाहिँ हिजोको ब्याकअप भिडियो हेर्नु होला है तुरुन्तै। सो त्यो नवलपरासी जाँचमा कसरी राखिदिन्छ त? भित्री मधेसमा पर्ने अथवा नपर्ने जिल्ला कुन हो भनिदिन्छ होइन। मकवानपुर राखिदिन्छ, चितवन राखिदिन्छ, नवलपरासी पूर्व राखिदिन्छ, नवलपरासी पश्चिम राखिदिन्छ। यही हो सोध्ने तरिका नै, यही प्याटर्न हो। त्यस कारणले यहाँले कन्फ्युजन के नआउने त? नवलपरासी पूर्व जुन चाहिँ नवलपुर हो त्यो चाहिँ भित्री मधेसमा पर्छ, परासी चाहिँ कहाँ पर्छ? तराईमा पर्छ। ठिक छ। त्यसपछि उदयले मलाई सिम कार्ड ल्याइदियो चिनबाट, म चाहिँ दङ्ग परेँ भनेको थिएँ, दाङ म दङ्ग परेर मैले जतन गरेर सुर्के थैलीमा राखेको थिएँ है भनेर सम्झेको थिएँ मैले। पूर्वदेखि पश्चिम है, पूर्वदेखि पश्चिमको क्रम। त्यसपछि कहिलेकाहीँ ठुलोदेखि सानो भनेर सोधिएला। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त? दाङ हो। दाङ। दाइले बहिनी सिन्धुलाई तिहारमा टिका र सुर्के थैली उपहार दिए, त्यो केले त भने उनले बनेको थियो। कस्तो उनले बनेको थियो भन्दाखेरि चाहिँ मच्छी उनले बनेको थियो भनेर सम्झेको थिएँ मैले। र मैले यहाँलाई के भनेको छु, एक्जाममा नवलपुर आउला नआउला आफ्नै ठाउँमा छ, तर अहिलेसम्म सोधेको प्याटर्न नवलपुर आएको छैन। के आएको छ? नवलपरासी पूर्व र नवलपरासी पश्चिम भनेर क्वेसन आएको छन्। तर हामीले के जान्नुपर्छ, यदि नवलपरासी पूर्व आएन भने त्यसको ठाउँमा के हुन्छ? नवलपुर। अर्थात् नवलपरासी पूर्वमा आएन कि आज के भनिन्छ? नवलपुर। नवलपरासी पश्चिमलाई हामी के भन्छौँ त? परासी। यसरी बुझिदिनुहोस् न, ठिक छ। ल यो त चाहियो, यो चाहियो। र आउने क्वेसन यसमा यही हो, तपाईँलाई झुक्याउने भनेको यही यसै कुराले है। ल सूत्र त मैले भनिहालेँ नि, उदयले मलाई सिम कार्ड लिएर आयो। सिम कार्ड कहाँ बन्छ त भन्दाखेरि चिनमा। मेरो भाइ चिनमा गएको थियो उदय, उदयले सिम कार्ड चिनबाट लिएर आयो, म त दङ्ग दास भएँ, मैले जतन गरेर सुर्के थैलीमा राखेको छु। यसरी याद गरेँ यसले। अथवा यहाँ तपाईँले माथि शब्द जोड्दाखेरि यो बिचमा चिन राखेर, चिन भनेको चितवन नवलपरासी पूर्व हो, उसीमा उसित अथवा उसित, उसितको ठाउँमा उसीमा राखिदिने, चिन दासु गयो भनेर सम्झिने। कसरी याद गर्ने? म त झुकिन सर भन्नु, झुकिनु पनि भएन नि त। ल 52 पोखरी 53 ताल रुकुम, 12 बन्डल 18 खण्डल सुर्खेत, 52 कुटी 72 कुण्ड। 52 कुटी 72 कुण्ड भनेको धनुषा। 52 कुटी 72 कुण्ड भनेको कहाँ हो त? 52 कुटी 72 कुण्ड त्यो भनेर कुन जिल्लालाई चिनिन्छ त भन्दाखेरि चाहिँ धनुषालाई चिनिन्छ। अब 52 पोखरी 53 ताल, अब यसमा पूर्वी रुकुम कि पश्चिम रुकुम त त्यो त खै खासै उल्लेख गरेको पाइएन। 52 पोखरी 53 ताल, यसलाई हामीले अब पूर्वी रुकुम कि पश्चिम रुकुम भनेर वर्गीकरण गरेको अहिलेसम्म पाएको छैन, किनभने नेपाल परिचयमा त्यहाँ के रुकुम नै भनेर लेखिरहेछ है। अनि अर्को यहाँले के सोधिन्छ, 12 बन्डाल 18 खण्डाल, यो भनेको कहाँ हो त? सुर्खेत। ल।
नवलपुर दुईवटामा नै हो सर भन्नुभएको छ। अनि यो त एउटै होइन त, यो चाहिँ क्रम, यो चाहिँ पूर्वदेखि पश्चिमको आधारमा यही जिल्ला हुन्। यिनै जिल्लाहरूलाई मैले के को आधारमा लेखेको त? ठुलोदेखि सानो। सबभन्दा ठुलो चाहिँ दाङ। भोलि हामीले भित्री मधेसको दोस्रो ठुलो जिल्ला कुन हो भन्दाखेरि सिन्धुली भन्नु परेन त। भोलि हामीले भित्री मधेसको सबभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि चाहिँ यही नवलपरासी पूर्व भन्नु परेन त। यो कहाँ नाम फरक छ नि त, त्यो क्रम फरक हो। एउटा पूर्वदेखि पश्चिमको माथिको क्रम, तलको क्रम चाहिँ त्यही सातवटा जिल्लाहरू, कतिवटा छन् त भित्री मधेसमा पर्ने जिल्लाहरू सातवटा। यो चाहिँ ठुलोदेखि सानो, सबभन्दा ठुलो यो, सबभन्दा सानो यो, यो सबभन्दा सानो, यो सबभन्दा ठुलो। त्यसपछि सबभन्दा पूर्वमा पर्ने भित्री मधेसको जिल्ला कुन हो भन्दाखेरि उदयपुर, सबभन्दा पश्चिममा पर्ने भित्री मधेसको जिल्ला कुन हो भन्दाखेरि चाहिँ सुर्खेत हो। यसरी बुझिदिनुहोस् ल। सिन्धुपाल्चोक के हो सर भन्नुहुन्छ। सिन्धुपाल्चोक कहाँ लेखेँ मैले यसमा? ल अब हामी त्यसपछि केमा जान्छौँ त साथीहरू भन्दाखेरि चाहिँ अब जिल्लाको विशेषता भनेको नि, जस्तै मैले यहाँ हिजो यहाँलाई भने माथिल्लो सगरमाथा भनेको छु, सबैभन्दा बढी विमानस्थल हुने जिल्ला भनेको छु होइन, तिनतिरबाट नदीले सिमाना छुटेको जिल्ला भनेको छु। यो नदीको कुरा गर्दाखेरि चाहिँ तिनतिरबाट नदीले सिमाना छुट्याएको, तिनतिरबाट नदीले सिमाना छुट्याएको भनेर चाहिँ केलाई भन्छौँ त, कुन जिल्लालाई भन्छौँ त हामीले यसमा? ओखलढुङ्गा, ओखलढुङ्गा जिल्लालाई भन्छौँ होइन। यो दुधकोशी, भोटेकोशी र लिखु, यो तिनवटा नदी भनेको कुन कुनले छुट्याएको छन् त? यो दुधकोशी, भोटेकोशी, दुधकोशी, भोटेकोशी र अर्को केले छुट्याएको छ त? लिखुले एउटा। त्यसपछि साना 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 नदीका बहाव भएको जिल्ला, साना साना नदीको बहाव भएको जिल्ला भने हामी केलाई चिन्छौँ त? दाङ। र अधिकांश जिल्लाको सिमाना, अधिकांश अथवा धेरै जिल्लाको सिमाना, अधिकांश नै भनौँ त्यसलाई, धेरै जिल्ला भनेपछि अर्को अर्थ जान्छ। अधिकांश जिल्लाको सिमाना, अधिकांश सिमाना नदी नालाले छुट्याएको, त्यसको चाहिँ के हुन्छ त? कैलाली। ल यो भन्न खोजेको चाहिँ फेरि के भन्दा चाहिँ कैलाली जिल्लाको अधिकांश जुन चाहिँ सिमाना हुन्छ नि त्यो चाहिँ केले छुट्याएको छ त? नदी नालाले छुट्याएको छ। नदीका ससाना बहाव, विशेष गरी चुरे नदीहरूको ससाना बहाव भएको जिल्ला दाङ र तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो त? ओखलढुङ्गा हो। धेरै नदीहरूले सिमाना छुट्याएको चाहिँ कैलाली हो, तिनतिरबाट छुट्याएको चाहिँ केले हो त? ओखलढुङ्गा, ओखलढुङ्गाको है। 90% भन्दा माथि लेखा पाइन्छ। अब कति छ होइन, अब ठ्याक्कै त अब हामीले कसले हेर्नु पाउने र 90% भन्दा बढी सिमाना चाहिँ नदी नालाले छुट्याएको भनेर केलाई चिनिन्छ त? त्यसलाई मैले चाहिँ अधिकांश भन्ने शब्दले सम्बोधन गर्ने प्रयास गरेँ है। सर अघिको सिन्धुली हो कि सुर्खेत हो भन्नुहुन्छ। सिन्धुली पनि भित्री मधेस हो, सुर्खेत पनि भित्री मधेस हो। यसरी याद गर्नु न, उसीमा होइन, यो तिनवटा उदयपुर, सिन्धुली, मकवानपुर, उसीमा ची चितवन, न नवलपरासी पूर्व, पश्चिम होइन, नवलपरासी पूर्व जसलाई नवलपुर भनिन्छ, अर्को दासु भनेको दाङ र सुर्खेत। सिन्धुली पनि भित्री मधेस हो, सुर्खेत पनि के हो त? भित्री मधेसमा पर्छ है। ल उत्तरमा हिमालदेखि महाभारतसम्म फैलिएको जिल्ला, त्यो अघि मैले लेखाइनँ त उसको के अरे धादिङ भनेर मैले लेखाइसकेको छु त। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो, लेखाइसकेको छु मैले अघि। हेर्नुहोस् त त्यहाँ पल्टाएर हेर्नुहोस् त, अघि त मैले के लेखाएको छु र यसको कुराहरू मैले गरिसकेको छु। अब हामी केमा जान्छौँ त भन्दाखेरि चाहिँ स्थानीय तह, यो महत्त्वपूर्ण छ, यो झनै महत्त्वपूर्ण छ। नयाँ संरचना सधैँभरि महत्त्वपूर्ण हुन्छ है। ल, अब गाउँपालिका स्थान त सबै त्यसमा आउँछ। सर अघि त महाभारत र चुरे लेख्नु भएको थियो, त्यसमा त्यस्तो भएछ, त्यसलाई सच्याउनुहोस् त अघि यहाँहरूलाई। अघि मैले त्यो के महाभारत माथि महाभारत तल चुरे भनेको, त्यसमा उत्तरमा हिमालय, उत्तरमा अघि महाभारत भयो, त्यो महाभारतको ठाउँमा लेख्नु ल, ठिकै छ। अब त्यो लेख्दाखेरि कहिले मिस्टेक भइहाल्छ। उत्तरमा हिमालयदेखि दक्षिणमा चाहिँ अहिले चुरे लेखिन्छ है, सानोतिनो ठ्याक्कै याद आयो मलाई। दक्षिणमा कहाँसम्म फैलिएको त? महाभारत श्रेणीसम्म फैलिएको। अहिलेकोलाई सच्याउनुहोस् है, श्रेणीसम्म फैलिएको जिल्लाको नाम के हो त? धादिङ। अब मलाई ठ्याक्कै गल्ती महसुस भयो है, मैले अहिले त्यहाँ के भने त उत्तरमा महाभारतदेखि दक्षिणमा चुरेसम्म भनेको थिएँ मैले। त्यसमा उत्तरमा चाहिँ हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको चाहिँ कुन हो त? धादिङ। त्यसलाई सच्याउनुहोस् त, त्यो अघि महाभारत लेखेको ठाउँमा हिमालय लेख्नुहोस्, अनि चुरे लेखेको ठाउँमा तपाईँले के लेख्नुहोस् त? महाभारत लेख्नुहोस्। यो लेख्दा मिस्टेक भएछ है त, त्यसमा मैले माफी चाहन्छु। ल, चुरे मात्रै बिग्रियो हो, ल ठिक छ। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेको ठाउँमा चाहिँ तपाईँले महाभारत लेख्नुहोस् त, त्यहाँ सच्याहाल्नुहोस्, फेरि यो बिर्सिन्छ। ल ओके, महाभारत बारेमा भन्छु, महाभारत बारेमा भन्छु, त्यो धरातले सुरुमा यसपछि आउँछु म त्यसमा। प्राकृतिक स्रोत साधनको कुरा गर्दाखेरि चाहिँ अब हामी सुरुमा केमा जान्छ त? सङ्घीय संरचनाको सबैभन्दा हाम्रो कान्छो संरचना के हो त? स्थानीय तह। यो ध्यान दिएर सुन्नुहोस्, ट्याक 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 म यहाँ भन्छु, त्यति मात्रै हेर्ने तपाईँले, अरू धेरै बढी हेर्नु पर्दैन यसमा है। ल, अब नेपालको संविधानमा स्थानीय तहको गठन सम्बन्धी व्यवस्था कहाँ छ त? नेपालको वर्तमान संविधान अनुसार स्थानीय तहको गठनको व्यवस्था कहाँ छ भन्दाखेरि चाहिँ धारा 295 को उपधारा 3, यो नेपालको संविधानको यो कहाँ त भन्दाखेरि संवैधानिक व्यवस्था, नेपालको संविधानको अहिले जुन हाम्रो नेपालको संविधान छ त्यो नेपालको संविधानको धारा 295 को उपधारा 3 है, यो गठन भएको छ, ठिक छ। अब यहाँसम्म क्वेसन आउँछ होला, कसरी यहाँ सुरुवात भयो भन्ने कुरामा हो। अब स्थानीय तहको परिभाषा कसले दिन्छ हामीलाई त भन्दा भाग 5 धारा कतिमा त 56मा के को व्याख्या छ त? स्थानीय तह भनेको के हो भन्दाखेरि चाहिँ स्थानीय तह भन्नाले हामीले के के बुझ्छौँ त भन्दाखेरि चाहिँ स्थानीय तह भन्नाले तिनवटा कुरा बुझ्छौँ। एउटा के बुझ्छौँ त? गाउँपालिका बुझ्छौँ, एउटा गाउँपालिका बुझ्छौँ, अर्को नगरपालिका बुझ्छौँ र अर्को के बुझ्छौँ त? जिल्ला सभा बुझ्छौँ। यो क्वेसन आउँछ है, यो क्वेसन आउँछ। स्थानीय सरकार सञ्चालन ऐन जुन छ नि तपाईँको त्यो ऐन नियम, त्यसबाट पनि क्वेसन महत्त्वपूर्ण छ, यता संविधानबाट पनि महत्त्वपूर्ण छ, भूगोलबाट पनि महत्त्वपूर्ण छ स्थानीय तहको क्वेसनहरू है। एउटा न एउटा क्वेसन त स्थानीय तहबाट जोडिन्छ है त, त्यसमा तपाईँले ढुक्क हुनुहोस्। ल, अब स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, जिल्ला सभा कुन होइन भनेर मोडल क्वेसन राखेको छ। ए बी सी डीमा के राखेको छ भन्दाखेरि चाहिँ जिल्ला समन्वय समिति भनेर राखेको छ। जिल्ला समन्वय समिति कुन होइन भनेको छ, कुन चाहिँ होइन त? यो होइन। स्थानीय तह भन्ने बित्तिकै हामीले तिनवटा कुरा बुझ्ने, गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो, यति कुरा बुझ्ने। अब नेपालमा स्थानीय तह कतिवटा छन् त भन्दाखेरि चाहिँ 753वटा छन् स्थानीय तह, जसमा गाउँपालिका कतिवटा छन् त? 460वटा छन्। त्यसपछि नगरपालिका 276, उपमहानगर 11, महानगर 6, टोटल कति हुन्छ? 293वटा हुन्छ है। नेपालमा कुल नगरपालिकाको सङ्ख्या कति त भन्दाखेरि चाहिँ 293वटा हुन्छ। त्यसपछि अब जहाँसम्म छ जिल्ला सभाको कुरा छ, नेपालमा जिल्ला सभाको औचित्य के त भन्दाखेरि चाहिँ हाम्रा नेपालमा स्थानीय तह भनेको गाउँपालिका नगरपालिका बिच स्थानीय तह बिच समन्वय गर्न प्रत्येक जिल्लामा एउटा जिल्ला सभा रहनेछ। ल यति कुरा बुझ्नु है यसमा। नेपालमा जिल्ला सभाको सङ्ख्या कति त भन्दाखेरि चाहिँ जिल्ला सभा कतिवटा हुन्छ त? 77वटा हुन्छ। पहिलो प्रश्न यसबाट के हो त भन्दाखेरि चाहिँ नेपालमा स्थानीय तह भन्नाले के बुझ्ने भन्दाखेरि चाहिँ भाग 5 धारा 56 अनुसार गाउँपालिका, नगरपालिका र जिल्ला सभा बुझ्ने। यो कुन होइन भनेर राखिदिएको छ। यसमा के पर्दैन त? जिल्ला समन्वय समिति पर्दैन, यो पर्दैन है, पर्ने तिनवटा मात्रै हुन्। अब गाउँपालिका, अब स्थानीय तह 753 छन्, हाम्रा जतिवटा तह छन् त्यतिवटा के हुन्छ त? सरकार हुन्छन्। एउटा त सङ्घीय सरकार प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हुनुहुन्छ, 7वटै प्रदेश सरकार, हामीले प्रदेशको बारेमा छलफल गऱ्यौँ। अब अर्को के त भन्दा चाहिँ स्थानीय सरकार, हरेक स्थानीय तहमा आफ्नै सरकार हुन्छ। गाउँपालिकाको सरकारलाई के भन्छ हामीले? गाउँ कार्यपालिका। गाउँपालिकाको सरकारलाई के भन्छौँ? गाउँ कार्यपालिका, जसको प्रमुख व्यक्ति को हुन्छ त? एउटा अध्यक्ष हुन्छ र अर्को को हुन्छ त? उपाध्यक्ष हुन्छ, यो हुन्छ हो। त्यसपछि हरेक नगरपालिकाको सरकारलाई हामीले के भन्छौँ? नगरपालिकाको सरकारलाई के भन्छौँ त? नगर कार्यपालिका। सो नेपालमा नगर कार्यपालिकाको को हुन्छ त भन्दाखेरि चाहिँ प्रमुख हुन्छन्, अर्को को हुन्छन् त? उप प्रमुख हुन्छन्। सो नेपालमा प्रमुख भनेको मेयर, अङ्ग्रेजीमा चाहिँ हामीले मेयर भन्छौँ। मेयर नेपालमा कतिजना छन् त भन्दाखेरि चाहिँ 293 छन्। अब ध्यान दिएर सुन्नु होला सबैजनाले, यहाँ पूर्ण रूपमा ध्यान दिएर यहाँ कान खोलेर सुन्नु होला। के भन्दाखेरि चाहिँ नगरपालिकाको सँग तपाईँले यो क्वेसन आउँछ है, स्थानीय तहबाट आधारभूत तहलाई हामीले आउने क्वेसन यस्तै हो। स्थानीय तह 753, गाउँपालिका 460, नगरपालिका कति भनेर अप्सनमा यो पनि दिन्छ, अर्को के त यो पनि दिन्छ। तपाईँले कति हान्यो त? 200 कति हान्यो त? 93। किन भन्नुहोस् त? यहाँ पनि नगर छ, यहाँ पनि नगर छ, यहाँ पनि नगर छ। संविधानले उपमहानगरपालिका र महानगरपालिका चिन्दैन, संविधानले के मात्रै चिन्छ? नगरपालिका मात्रै चिन्छ। त्यस कारणले यो नगरपालिका भन्ने बित्तिकै त्यसमा 11वटा उपमहानगर पनि जोडिन्छन्, महानगर पनि जोडिन्छन्। सो नेपालमा कुल नगरपालिकाको सङ्ख्या कति भनेर आउँछ भने तपाईँले कति उत्तर दिने हो त? 200 कति हान्यो त? 93 हान्यो, संवैधानिक व्याख्या अनुसार। तर यदि भोलि हामीलाई 293 आएनछ भने विकल्पको रूपमा के हो त? यसलाई हामीले फेरि भूगोलमा छुट्टै छुट्टै पढ्न सक्छौँ। नगरपालिकाको विकसित रूप भनेको उपमहानगर हो, उपमहानगरको विकसित रूप भनेको महानगर हो। तर आखिरमा हो त के त भन्दाखेरि चाहिँ नगर नगर नगर। नेपालमा नगरपालिकाको सङ्ख्या 293। यदि विकल्पमा यो छैन भने, यो भएन भने चाहिँ हामी केमा जाने हो त? 276मा जाने है। यो क्वेसन भोलि हामीले छुट्टै छुट्टै पनि सोधिन सक्छ क्या। यतापट्टि समूह 1 भनेर, यतापट्टि समूह 2 भनेर सङ्ख्या सही जोडा मिलाउनुहोस् भनेर इन्डिभिजुअल 276, उपमहानगर 11, महानगर 6 सोध्न पाइयो। तर समग्रतामा नगरपालिका भनेको कति हो त? नेपालमा नगरपालिका सङ्ख्या 293। केही डाउट नहुनुहोस्, यदि 293 छैन रहेछ भने तपाईँ कतिमा हेर्ने त? 276मा हेर्ने। कुरा क्लियर छ यसमा? ल, 830 त पुग्छ त भनेको सर यो जिल्ला सभा भने म बुझाइदिइहाल्छु ल। अब यो भ्रम नपर्ने, यो यहाँ मैले धेरै दिनदेखि चाहिँ एकजना सरले मैले पोस्ट गरिदिएको छु, साथीहरू भ्रम नपर्नु होला, स्थानीय त 830 830 उहाँ चिच्याको चिच्याको करा कराई हुनुहुन्छ होइन। अब उहाँ यत्रो वर्षमा 72 सालदेखि संविधान जारी हुँदासम्म यत्रो वर्ष उहाँ के गरेर बस्नु भएको थियो होइन। अब यो क्वेसन नेपालमा स्थानीय तह क्वेसन कतिवटा स्थानीय तह कतिवटा छ भने यो क्वेसन 10 केही नभए 10 पटकभन्दा बढी लोकसेवाले सोधिसकेको छ है। अब सङ्ख्या हेर्दाखेरि 830 जस्तो लाग्छ, त्यसमा स्वाभाविकै हो। तर कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो प्रशासनिक संरचना होइन। कहाँ छ जिल्ला सभा? जिल्ला सभा कहाँ छ हामीसँग? यो कुनै कार्यकारी अङ्ग हो, कार्यकारी निकाय हो? यो होइन। यहाँ को हुन्छ? यो जिल्ला सभा भनेको एउटा कुनै एउटा विशेष प्रायोजनलाई चाहिँ, जस्तै हाम्रो आफ्नै घर छ, तपाईँहरूको आफ्नो घर छ, मेरो आफ्नो घर छ, तर हामी के हो त भन्दाखेरि चाहिँ एउटा कुनै सामूहिक कार्य हामी पढ्नको लागि यो ठाउँमा जम्मा भएको हौँ जुममा। हाम्रो कुनै अस्तित्व छ यहाँ? छैन। त्यसलाई सङ्ख्याको रूपमा जोड्न मिल्दैन। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ एउटा जिल्लाभित्र स्थानीय तह भनेको गाउँपालिका नगरपालिका हो, र त्यो गाउँपालिका र नगरपालिका बिचमा गएर भोलिको दिनमा विवाद हुनसक्छ। त्यो विवाद समाधान गर्नलाई चाहिँ के गर्नु त? समन्वय गर्नको लागि हरेक एउटा जिल्लामा के हुन्छ? जिल्ला सभा हुन्छ। हरेक एउटा जिल्लामा जिल्ला सभा हुन्छ, यो कन्फर्म हो। तर यसका कुनै पनि अफिस छन् जिल्ला सभाको?
कहीँ छ अफिस? कहीँ हुन्छ? हुँदैन। यसमा को हुन्छ नि त भन्दाखेरि चाहिँ एउटा कुनै गाउँपालिकामा को हुन्छ त्यो भन्दा एउटा अध्यक्ष हुन्छ, अर्को को हुन्छ? उपाध्यक्ष हुन्छ। एउटा कुनै नगरपालिकामा को हुन्छ? एउटा मेयर हुन्छ, अर्को उपमेयर हुन्छ। त्यही हो नि त। मानौ एउटा कुनै ए भन्ने गाउँपालिकामा चाहिँ, ए भन्ने जिल्लामा चाहिँ 10वटा गाउँपालिका छन्, 10वटा नगरपालिका छन् हो। अब भोलि यिनीहरू बिच कुनै अब विकास निर्माणमा समन्वय गर्नु पर्यो भने भेट हुन्छ। कसको भेट हुन्छ? यो गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको भेट हुन्छ। त्यसपछि यो 10वटा नगरपालिकाको को त मेयर र उपमेयरको भेट हुन्छ र त्योलाई हामी के भन्छ त? जिल्ला सभा भन्छ। स्थानीय तहबीच कहिलेकाहीँ समन्वयकारी भूमिका निर्वाह गर्नु पनि यसो बैठक सैठक बस्ने, त्यसको लागि मात्रै हो जिल्ला सभाको औचित्य, त्यसको कुनै पनि काम छैन। अनि यहाँ आउने जुन यो मेयर उपमेयर हुन्छन् उनीहरू यहाँ जिल्ला सभामा सधैँभरि रहन्छन् त? हुँदैन नि। यिनीहरू चाहिँ के हुन्छ? नगरपालिकाका कार्यकारी हुन् नि तिनीहरू त, नगर कार्यपालिकाका कार्यकारी हुन्। जस्तै भोलि अब ललितपुरको महानगरपालिकाको मेयर चिरीबाबु महर्जन अनि अब काठमाडौँका मेयरको त हाम्रो बालेन शाह, केही कुरामा समन्वय गर्नु पर्यो भने भेट गर्छ, जिल्ला सभाको बैठक बस्छ। अनि उनीहरू के जिल्ला सभा कहाँ छ त? समन्वय गरेर मात्रै बस्छ। तर उनीहरूको काम गर्ने ठाउँ चाहिँ कहाँ हो त? आफ्नो कार्यपालिकामा। त्यस कारणले जिल्ला सभा पर्छ, किन पर्छ भन्दाखेरि चाहिँ स्थानीय तहबीच समन्वय गर्नलाई, समन्वयकारी भूमिका निर्वाह गर्नलाई परेको बखत यसो भेटघाट गरौँ न। हामी भन्छ नि परेको म छु है, अगाडि बढ भन्छ। हो त्यस्तै लागि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा एउटा जिल्ला सभा हुन्छ। यो चाहिँ हाम्रो के हो त? कार्यकारी भए अथवा प्रशासनिक इकाइ भए, यो के होइन त? त्यो इकाइ होइन। यसको काम के हो त? समन्वयकारी भूमिका आवश्यक पर्दा मात्रै हुने र आउने भनेको यहीँका यहीँका मान्छे नि यहाँ हो। यहीँका मान्छे यहाँ आएर यहीँका मान्छे यहाँ आएपछि फेरि यसलाई दोहोरो यहाँ जोड्न मिल्छ त? मिल्दैन नि। त्यस कारणले जसले जेसुकै भन्होस्, अब लोकसेवाले नै क्वेसन बनाउँदा त्यो फेक बनायो भने मलाई थाहा छैन। संवैधानिक व्याख्या अनुसार जिल्ला सभा हो, र जिल्ला सभा के हो भने त प्रशासनिक इकाइ होइन। यति कुरा चाहिँ बुझ्नुपर्छ है। सङ्ख्या जोड्ने बित्तिकै एक एकवटा जिल्लामा 70 भनेपछि त यहीँको मान्छे यहाँ आएर फेरि यहाँ डबल जोडिन पाउँछ? पाइँदैन नि। र स्थानीय त 830 हुन्छन् होइन? अनि 800 हरेक स्थानीय तहमा त स्थानीय सरकार हुन्छ भनिन्छ नि त। हामीसँग सरकार 830 वटै छन् स्थानीय तहमा छैनन् नि। सो त्यसको हावाको कुरा पछाडि नलागौँ। जसले जेसुकै जति उफ्री बाफ्री गरे पनि असत्य कुरालाई हजारौँ पटक उफ्री उफ्री चिच्याए पनि त सत्य हुँदैन। यसको एन्सर कति हो त? राजपत्रमा सूचना प्रकाशन भएको छ स्थानीय तह भनेर 753। संविधानको व्याख्या ठिक छ, उहाँले भनेको कुरा 830 ठिक छ, तर यो 830 यो 70 चाहिँ कहाँ छ नि त? देखाउनु पर्यो नि त, संरचना हुनु परेन। त्यो कहाँ किन छैन भन्दाखेरि चाहिँ यहीँका पालिका प्रमुखहरू यहाँ आएर भेला हुने बेला बेलामा, त्यही हो जिल्ला सभा भन्ने। के गर्नलाई त? समन्वय गर्नलाई है। कुरा बुझ्नु छ नि। अस्ति भर्खर मध्य प्रदेशको सातौँ तहमा पनि यही क्वेसन आएको छ, नेपालमा स्थानान्तरको सङ्ख्या कति भनेर 460, 753, अनि त्यसपछि 293, 276 भनेर राखिदिएको छ। ठिक छ। त्यस कारणले यो संविधान अनुसार यो हुन्छ भने उहाँलाई चाहिँ मैले, तपाईँले फेरि के भन्नु भने तपाईँले पनि यही हावाको पछाडि दौडिरहनु भएको छ। यो जिल्ला सभाको व्याख्या फेरि कहाँ छ त भन्दाखेरि चाहिँ धारा 220 मा छ। जिल्ला सभाले फेरि आफ्नो काम पनि गर्ने होइन। जिल्ला सभाले के गर्छ? जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ। जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ। जिल्ला समन्वय समितिको निर्वाचन गरेपछि यसको काम के हो त? सिद्धियो। अब कहाँ छ जिल्ला सभा? कहीँ पनि छैन। त्यस कारणले नेपालमा स्थानान्तरको सङ्ख्या कति हो त? 753। अनि स्थानीय सरकार सञ्चालन ऐनको राजपत्रमा सूचना प्रकाशनको 2014 साल भाद्र 4 गते यो नेपालमा 753 स्थानीय तह भनेर चाहिँ राजपत्रमा सूचना प्रकाशन कहिले भयो त? राजपत्रमा सूचना प्रकाशन 2014 साल भाद्र 4 गते। हेर्नुहोस् त, राजपत्रमा गएर तपाईँले अहिले पनि हेर्न सकिहाल्नुहुन्छ नि। अनि 830 छन् भने त सकिगयो, 830 हुन सक्दैन के। यति कुरा तपाईँ क्लियर हुनुहोस्। किन हुनुहोस् भन्दाखेरि यहीँका मान्छेहरू यहाँ आउने हो। अब मेरो घर यहाँ छ अनि मैले कसैको घरमा एउटा घरमा गएर चाहिँ मिटिङ गरेर आएपछि अनि त्यो हाम्रो फेरि छुट्टै इकाइ हुन्छ त। एउटा कुनै निश्चित कार्यको लागि हामी गएको थियौँ, हाम्रो आफ्नो आफ्नो वासस्थान फर्किसक्यौँ। यसरी बुझ्नुहोस्, ठिक छ। ल, स्थानीय सरकार सञ्चालन ऐनले पनि 753 राजपत्रमा भनिसकेको छ। अब हाम्रै नेपालमा के अरे हाम्रो पुनर्संरचना आयोगले पनि 744 मा मध्य प्रदेशमा 9वटा थपेपछि 753 भनेर राजपत्रमा सूचना प्रकाशन गरिसक्यो। त्यस कारणले यस्ता कुराहरूमा कसैले चिच्याइ चिच्याइ घोक्रो फुलाइ फुलाइ कराएर यो कुरा हुँदैन। हजार हजारचोटि आए पनि के हो त, सङ्ख्या हेर्दाखेरि 830 हजार देखिए पनि यो प्रशासनिक इकाइ होइन। यो चाहिँ के हो त भनेर चाहिँ यसको काम के मात्रै गर्ने हो त, समन्वयकारी निकाय मात्रै होइन है। ठिक छ। ल, यसमा धेरै विवाद नगरौँ, पढाउमा आइहाल्छु। अब यो हामीले स्थानीय तह भनेको 753 भनेको त हामीले 2074 सालदेखि नै पढिरहेको हो नि त।
स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो त? 2074 असोज 29 गते आएको हो नि त। अनि त्यो राजपत्रमा सूचना प्रकाशन हुँदाखेरि राष्ट्रपति प्रमाण गर्दा 830 किन नलेखियो त्यसमा? त्यस कारण यस्ता कुराको पछाडि अनि उहाँको पुरै थियो साथीहरूले गलत पढाए, के बुझ्यो संविधान के बुझ्यो भने यत्रो 5-6 वर्ष उहाँ कहाँ जानु भएको? अब यस्तै हो कि मनसुने टिचरहरू यस्तै हुन्। उहाँको पहिले संस्था अर्कैले चलाएको थियो, अब अहिले अर्कैले चलाएको छ संस्था, कति अन्टसन्ट गर्ने अब बस्ने, अब के गर्ने? ल भाद्र 5 त जिल्ला हो नि नेपालमा। 77 जिल्ला कहिले भएको हो त? 77 जिल्ला भएको कहिले हो त भन्दाखेरि चाहिँ 2014 भाद्र 5 गते यसको राजपत्रमा सूचना प्रकाशन। 753वटा स्थानीय तह, 753वटा स्थानीय तह 2074 साल भाद्र कति गते त ठ्याक्कै एक दिन अगाडि यो चाहिँ के भएको त? राजपत्रमा सूचना प्रकाशन। अब त्यो हेरे भइगयो नि यहाँहरूले, सरकारी दस्तावेज हो के अरे, मेटिँदैन के अरे, कसैले भनेर हुन्छ भने। ल टिचर अपडेट नभएर त्यस्तो हुने होइन, त्यो अल्प ज्ञान हो। उहाँले के हेर्न बिर्सिनु भन्दाखेरि उहाँले संविधानको धारा 220 हेर्न बिर्सिनु भयो। जिल्ला सभाको काम चाहिँ कसले गर्यो भनेको छ? जिल्ला समन्वय समितिले गर्यो भनेको छ है। जिल्ला समन्वय समितिमा जुन 9 सदस्य हुन्छन्, एउटा प्रमुख, उपप्रमुख र अरू सदस्यहरू हुन्छन्, उनीहरूले चाहिँ जिल्ला सभाले सम्पादन गर्नुपर्ने सबै कार्यहरू जिल्ला समन्वय समितिकोले गर्ने भनेपछि जिल्ला सभाको कामै सिद्धिसक्यो क्या। त्यस कारणले यो जिल्ला सभा चाहिँ 830 हो के अरे, स्थानीय त 830 हुन्छन् भनेर चिच्याइ चिच्याइ गराएको कुनै औचित्य छैन। राजपत्रमा सूचना प्रकाशन छ, लोकसेवाले 10-12 पट्टि क्वेसन पटक क्वेसन सोधिरहेको छ, अनि यहाँ आएर अब शिक्षक सेवा आयोगमा आएर चाहिँ उहाँ अब चिच्याइरहनु भएको छ 830 830 भनेर, त्यस्तो हुँदैन है। त्यसमा त यो नेपाल सरकारले भनेको कुरा पनि सबै गलत हो, त्यस्तो हुन्छ त? नेपाल सरकारले संविधानको व्याख्या गर्न आउँदैन होला र? आउँछ नि। ल यति कुरा भयो यसमा है। जिल्ला जति स्थानीय तह भए पनि एउटा जिल्लाको जिल्ला सभामा हरेकमा जिल्ला सभा हुन्छ। र मैले फेरि पनि भने सङ्ख्या हेर्दा 830 त लाग्छ कि जोडिन्छ नि त, हरेक जिल्लामा एउटा जिल्ला सभा हुन्छ भने जोडिन्छ, तर त्यो छ कहाँ त? त्यो छैन नि त। त्यो भनेको एउटा निश्चित प्रायोजना यो समन्वय गर्नु पऱ्यो भने भेटघाट गर्ने। आज हामीले एउटा गाउँमा टोल सुधार गरौँ भनेपछि एउटा कुनै ठाउँमा मिटिङ बस्दाखेरि त्यो सङ्गठन हुन्छ र भने त्यो मिटिङ गरेर त अनौपचारिक हो नि, समन्वय गरे फर्किने, आफ्नो घर फर्किने, आफ्नो घर भने के हो? कि गाउँपालिका हो कि नगरपालिका है। ल म उहाँ हिजो पनि साथीहरू भ्रममा नपरौँ 830 हो भनेर चिच्याइ चिच्याइरहनु भएको छ। अब यो के बोल्ने, अब यो जति बोल्यो भने नि झन् यो हुन्छ अनावश्यक विद्यार्थीहरूमा नभएको कन्फ्युजन पनि कन्फ्युजन क्रिएसन गराउने काम मात्रै भइरहेछ। तपाईँले म अस्ति चाहिँ एउटा एकचोटि के पनि रिस उठिरहेको थियो भन्दाखेरि चाहिँ अहिलेसम्मको सबै लोकसेवा क्वेसन त्यहाँ राखिदिउँ जस्तो पनि लागेको थियो। फेरि अब के अब यो कसो भने हामीलाई चुनौती थपेको छ। अब तपाईँहरू जस्तो नयाँ साथीहरूले चाहिँ के भन्नुहुन्छ भने 830 हुन्छ त जोड्दा, त्यसको अर्थ त भाव त बुझ्नु पऱ्यो नि त, सङ्ख्या 830 त हुन्छ त, हरेक जिल्लामा एउटा जिल्ला सभा भनेपछि 830 त हुन्छ, तर काम त गर्नु पऱ्यो नि त। काम के त? त्यो संरचना छ कहाँ छ? आज हामी हरेक गाउँपालिका नगरपालिकामा छौँ होइन, हाम्रा जिल्ला सभा कहाँ छन्? हुनु पनि त पऱ्यो नि त, छन् भनेर हुन्छ। ल ल अब सबैमा आउँछ है, अब सबै आउँछु। ए समय सिधिसकेछ। ल हुनुहुन्छ एकजना सर, मैले पनि सुनेको थिइनँ, अस्ति एकजना साथीले मलाई लिङ्क पठाउनु भएको थियो। उहाँले चाहिँ हरेक दिन जस्तो त्यही विद्यार्थीहरूलाई चाहिँ 830 है 830 है स्थान त 830 है भनेर कराएको कराइ चिच्याएको चिच्याइ हुनुहुन्छ, त्यसको पछाडि लाग्नु हुँदैन है। ल अब नाम नभनौँ, नाम नभनौँ, हुनुहुन्छ उहाँ पहिला अब नेपाल सरकारको उपसचिव स्तरको कर्मचारी हुनुहुन्थ्यो पहिला, उहाँको संस्था पहिला एकजना चलाएर रहेछ, अहिले छोडेर उहाँ अर्कै जानुभएको छ, अहिले सबै आफै बिहानै बेलुकै अब पढाउने काम गर्नुहुँदो रहेछ। मैले पनि भर्खरै थाहा पाएँ उहाँको बारेमा, अनि हेरेँ मैले कुराहरू, उहाँको व्याख्याहरू, नाम नभन्नुहोस् है। ल ल आजलाई यति गरौँ। अब स्थानीय तहको र यसको हाम्रो धरातलीय स्वरूप हामीलाई भोलिको सेसनमा छलफल गर्नेछौँ है त। बाँकी छ यो जिल्लाको विभाजन यस्तो हो कि जिल्ला विभाजन चाहिँ कहिले भन्छ भने नि, विभाजन भएको त संविधानले गरेको हो नि त। विभाजन त 72 असोज 3। विभाजन मात्रै गरेको नि दुईटा जिल्लालाई होइन, तर ती जिल्लाहरू चाहिँ लागू कहिले भयो त? कहिले 70 जिल्ला भयो भन्दा त्यो लागू भयो भने हो कि, त्यो भनेको कहिले हो त? 74 भाद्र 5 गते। एउटा शब्दमा मात्रै विभाजन कहिले भयो भने चाहिँ एउटा हो, कहिले लागू भए 70 जिल्ला, कहिले कार्यान्वयनमा आए, कहिलेबाट प्रशासनिक कार्य सुरुवात भयो, अथवा नेपालमा 70 जिल्ला कहिले आए भन्दाखेरि चाहिँ 74 साल भाद्र कति गते हो त? 5 गते हो। ठिक छ। ल, जम्मा सरकारमा बुझाउँछु, यसलाई अलिकति संवैधानिक रूपमा पनि हेर्नुपर्छ। स्थानीय तह पढिसकेपछि सरकारको सङ्ख्या तपाईँलाई त्यही आफै आउँछ। अनि उहाँ फेरि उहाँको लजिक मैले के दिएँ भने सरकार चाहिँ 753, स्थानीय तह चाहिँ 830 रे। अनि संहितामा हरेक तहमा सरकार हुन्छ भन्ने कुरा उहाँ पनि थाहा रहन्छ, त्यत्रो विद्वान मान्छेलाई। ल, यसमा छोडिदिउँ। ल, अब हामी भोलि बिहान 4:30 बजे भेट्नेछौँ र शनिबारको लागि चाहिँ तपाईँले टाइम मजाले निकाल्ने है। शनिबार हामी मजाले पढ्छौँ, बिहान दिउँसो बेलुका आनन्दले पढ्ने। अब हामीसँग धेरै समय छैन, त्यस कारणले मजाले बुझेर यसलाई चाहिँ तपाईँले फाइनल रिभिजनको रूपमा लिने हो यी कुराहरू। आज हामी जुन तरिकाले पढिरहेको छौँ, आउँदाखेरि क्वेसन त्यही फर्मेटमा आउने हो र तपाईँलाई आधारभूत तहमा त्यस्तो धेरै कन्टेन्ट बेसमा क्वेसन आउँदैनन्, टुप्पो टुप्पो पढ्ने तर धेरै पढ्ने है। ल ल हस्, नमस्कार। शनिबार दिउँसो, शनिबार भनेको अहिले भने होइन, दिउँसो शनिबार दिउँसो भने हो है। ल, सर्लाहीमा 20 वटा स्थानीय तह छन्, के भन्नुभएको छ? के कमेन्ट आइरहेको थियो सर्लाहीमा 20 वटा भनेर? सर्लाहीमा 20 स्थानीय तह प्रमुख पनि 20 हुन्छन्। हो त नि, 20 वटा स्थानीय तह छ भने 20 वटै प्रमुख हुने भयो त। सर्लाहीमा कतिवटा हुन्छ त? सर्लाहीमा 11 वटा होइन, सर्लाहीमा नेपालमा सर्लाहीमा कतिवटा स्थानीय तह हुन्छ? 20 वटा हुन्। 20 वटामा के हुन्छ? 11 वटा के हुन्छ? नगरपालिका हुन्, 9 वटा के हुन्छ? गाउँपालिका हुन्। अब 9 वटा 11 नगरपालिका छ भने 11 नगरपालिका सरकार हुन्छ, जसमा को हुन्छ? नगरपालिकामा को हुन्छ? एउटा प्रमुख हुन्छ, अर्को को हुन्छ? उपप्रमुख हुन्छ, होइन? गाउँपालिकामा को हुन्छ त? गाउँ कार्यपालिकाको एउटा अध्यक्ष हुन्छ, अर्को को हुन्छ? उपाध्यक्ष हुन्छ। अब भनेपछि सर्लाहीको जिल्ला सभामा कतिजना हुन्छन् त भन्दाखेरि चाहिँ 11 दुना 22, 9 दुना 18, कतिजना भयो त? 22 10 32 10 42 भनेर कतिजना भयो त? 40 जना भयो। यही त हो। सम्बन्धित जिल्लाको स्थानीय तहको नगरपालिका भने त्यसको पालिका प्रमुखहरू आउने हो, यता गाउँपालिका हो भने के हो त? त्यहाँको पनि पालिकाको अध्यक्ष र उपाध्यक्ष आउने हो। उनीहरूको सभालाई नै के भन्छ? त्यही जिल्ला सभा त भन्ने, यही होइन? प्रायोजन यही त हो। भोलि यहाँ बिच समन्वय गर्नु पर्यो भने यिनीहरूको बैठक बस्ने हो। ल, जिल्ला सभामा 9 जना भने होइन, जिल्ला सभाले अब के गराउँछ त? जिल्ला सभाले अब के गराउँछ त भन्दाखेरि चाहिँ जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ। यो जिल्ला सभाले निर्वाचनको अन्तिम मत परिणामको 30 दिनभित्रमा यसको पहिलो बैठक बस्छ र यसले को को निर्वाचन गराउँछ त? जिल्ला समन्वय समिति। जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ। कुन धारामा टेकेर? धारा 220 मा टेकेर है। सो जिल्ला समन्वय समितिमा चाहिँ कतिजना भन्दाखेरि चाहिँ यसमा कतिजना हुन्छन् त? 9 जना होइन, बढीमा 9 जना हुन्छ जिल्ला समन्वय समितिमा। अनि जिल्ला समन्वय समितिमा 9 जनामा एकजना को हुन्छ त? एकजना हुन्छ प्रमुख हुन्छ, एकजना अर्को के हुन्छ? उपप्रमुख हुन्छ, उपप्रमुख हुन्छ। अनि 3 जना के हुन्छ त? महिला सदस्य हुन्छन्। एकजना को हुन्छ त? दलित समुदायबाट सदस्य हुन्छ। एकजना को हुन्छ त? अपाङ्गता अथवा अल्पसङ्ख्यकबाट हुन्छ। र अरू के हुन्छ भन्दा चाहिँ अब 3 जना चाहिँ के हुन्छ यसमा? खुला हुन्छन्। अब यो के हो? यो जिल्ला समन्वय समिति गठन गरेपछि नि जिल्ला सभाले गर्नुपर्ने सबै काम अब कसले गर्छ? यसले गर्छ क्या। अनि जिल्ला सभा कसरी अनि त्यो गणना हुन्छ त? त्यो जिल्ला सभा होइन, जिल्ला समन्वय समितिको निर्वाचन गर्छ जिल्ला सभाले, जसमा चाहिँ जिल्ला समन्वय समितिमा चाहिँ हरेक जिल्लामा एउटा के हुन्छ? जिल्ला समन्वय समिति हुन्छ र हरेक जिल्ला समन्वय समितिमा बढीमा 9 जना होइन, बढीमा 9 जना हुन्छ है। धारा 220। सर्वेहरू नआत्तिनुहोस् न, स्थानीय तह आउँछ, स्थानीय तहको सबै हामी पढ्छौँ, त्यसपछि स्थानीय तहपछि वडा पढ्छौँ, अनि यो सिद्ध्याउँछ। केही टेन्सन पर्दैन। जाँचमा आउने एउटा सिङ्गो पोइन्ट पनि मैले छोडेको हुँदैन, मैले पढाएको कुरा चाहिँ ध्यान दिएर पढ्नुहोस् है। ल, जिल्ला सभाले जिल्ला समन्वय समिति निर्वाचन गराउँछ। जिल्ला समन्वय समितिको काम सब सबै जिल्ला सभाको काम सबै अब कसले गर्छ? यसैले गर्छ कि। ल ल, अब छुटौँ है, 6 भइसकेको छ, अब धेरै सरमा मलाई फेरि स्कुल जानु भन्ने होला। नमस्कार, शुभ दिन। भोलि बिहान हामी 4:30 बजे ठ्याक्कै भेट गर्नेछौँ। तबसम्मलाई चाहिँ यहाँको दिन शुभ रहोस्।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, तर पढ्न चाहिँ नछोड्नुहोस् नि फेरि। नमस्कार। लेख्नै भ्याइएन भन्नुभएको छ, अब दिनभरि ब्याकअप भिडियो हेर्ने, बस्ने, पढ्ने। यति ढिलो पढाउँदा पनि लेख्न भ्याइएन भन्नुहुन्छ। अरूमा चाहिँ तीव्र गति जीवन क्षति, यसमा चाहिँ जति छिटो लेख्यो त्यति छिटो प्रगति है। भोलि शनिबार हो, भोलि शनिबार हो र भन्ने, भोलि शुक्रबार हो। ल पर्सि त हामी पढिहाल्छौँ नि। शनिबार चाहिँ बिहान 5 बजीबाट गर्छौँ, 5देखि 7, 7:30 त्यहाँसम्म जान्छौँ है। Excuse me. ल फ्राइडे त 4:30मै हो, अरू दिन सधैँभरि 4:30 बजीदेखि 6 बजीसम्म हो, शनिबार चाहिँ 5 बजीबाट है। ल